सबैजनालाई नमस्कार। नमस्कार। सर्वप्रथम त आज 304औं पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस एवं हिमवत खण्ड पुनर्जागरण दिवस, यो तीनवटा अन्तः सम्बद्ध तर आफ्नो आफ्नो परिचय भएका सन्दर्भका अवसरमा म श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहप्रति हार्दिक श्रद्धा सुमन टक्र्याउँदै यहाँहरू यहाँ प्रत्यक्ष रूपमा उपस्थित महानुभावहरू, प्रविधिबाट जोडिनुभएका महानुभावहरू र सम्पूर्ण जस जसले पृथ्वीनारायण शाहको आदर्शप्रति अपनत्व लिनुभएको छ उहाँहरूप्रति हार्दिक शुभकामना टक्र्याउन चाहन्छु, टक्र्याउँछु। पृथ्वीनारायण शाहलाई आज नेपालमा र नेपाल बाहिर पनि विभिन्न सन्दर्भमा विभिन्न तरिकाले विभिन्न कोणबाट विभिन्न मनसायसहित सम्झिरहेकै अवस्था छ। त्यसमध्ये हामीले गरिरहेको यो जुन सत्सङ्ग छ यसमा दुईवटा कुरा अलिक अरूले गरेको भन्दा केही पृथक वैशिष्ट्ययुक्त रहेको छ र त्यसकै सेरोफेरोमा रहेर म आफ्नो मन्तव्य, आफ्नो धारणा, आफ्नो विचार यहाँ व्यक्त गर्दैछु। एक त पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस यो धेरैले मनाउँदै हुनुहुन्छ। त्यसबाहेक हामीले हिमवत खण्ड पुनर्जागरण दिवस भनेर पनि मनाउँछौँ। पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवसको त्रिशताब्दीको अवसरदेखि हामीले यो सुरु गरेका हौँ। पृथ्वीनारायण शाहलाई कसरी हेर्ने भन्ने बारे विभिन्न दृष्टिकोणहरू छन्, जसमध्ये हामीले हेर्दाखेरि पृथ्वीनारायण शाहलाई नेपालको सुरुमा गोर्खा राज्यको, त्यस पछाडि गएर एकीकृत, पुनः एकीकृत भनौँ, किनभने इतिहासमा नेपाल निकै विस्तृत भूमिका रूपमा पहिले पनि थियो, त्यसको सन्दर्भ अहिले म जोड्दै जान्छु। त्यो पुनः एकीकरणका नायक भएको र नायक हुँदाखेरि त्योसँग त्यसको सिद्धान्त पक्ष, त्यसको मान्यता र त्यसले पैदा गर्ने प्रेरणा त्यो समेत भएको बृहत्तर परिवेशमा हेर्ने एउटा मान्यता रहन्छ भने अर्को भनेको राजा भएको हुनाले र अहिले पनि त्यही वंशको अथवा त्यो वंशलाई चाहनेहरूको अपनत्व अथवा कतिपयले त हक जनाउने हिसाबले गरिरहने एउटा तरिका हुने भयो। अथवा सँगसँगै जोडिएर के हुने भयो त भने बृहत्तर परिवेशलाई ख्याल नगरिकन नेपाल त नयाँ राजनीतिक परिवर्तन, नयाँ शासकीय स्वरूप संरचनामा गएको हुनाले असान्दर्भिक मानेर व्यवस्था गर्ने अथवा कतिपयले इतिहासको व्याख्या त विभिन्न तरिकाले हुन्छ, त्यो व्याख्या गर्ने क्रममा आफ्नो शत्रुबोधको हिस्सा मानेर गाली गलौज गर्ने, निन्दा गर्ने त्यस्तो पनि गर्न सक्दा रहेछन्, सकिरहेका छन्, हामीले देखिरहेका छौँ। आज बिहानैदेखिबाट आएका समाचारहरू हेऱ्यौँ भने र सामाजिक सञ्जालबाट आएका छाया छवि हामीले हेऱ्यौँ भने सबै खालका मानिसहरू त्यहाँ छन्। त्यस हिसाबले हेर्दाखेरि हामीले गर्न चाहेको चाहिँ पृथ्वीनारायण शाहले गरेको जुन कार्य छ त्यसको बृहत्तर परिवेश के हो र हामीसम्म मात्रै होइन, हामी पछाडिको पुस्तालाई पनि शताब्दीौँसम्म, सहस्राब्दीौँसम्म त्यसको अन्तर्य के हो, त्यसका पछाडिको सिद्धान्त के हो, त्यसका पछाडिको दर्शन के हो र त्यसले हामीलाई अहिले दिने सान्दर्भिकता के हो भन्ने हेर्नुपर्छ। त्यो गर्यो भने मात्रै वर्तमान पुस्ताका लागि पनि हितकारी कुराहरू हामी इतिहासबाट पाउन सक्छौँ र भविष्यका लागि पनि त्यहाँबाट मार्गनिर्देशन हुनसक्छ भन्ने हामीलाई लागेको हुनाले एकजना कुनै राजाको जन्म जयन्ती मनाउने रिचुअलको रूपमा गर्नै पर्ने हुनाले भनेर जुन खास गरी एउटा पञ्चायती व्यवस्था हुँदाखेरि त्यो रूपमा त्यसको अन्तर्यमा गएर बृहत्तर जनतालाई बुझाउने भन्दा पनि त्यसरी चलिरहेको थियो भने अर्को अतिवादको रूपमा राणाकालमा हुँदाखेरि राणाहरूको जति पनि प्रशस्ति गाउने, उनीहरूलाई एकदमै देवत्वकरणसहित उनीहरूसँग हुँदै नभएका क्षमताहरू पनि छन् भन्ठानिदिनु पर्ने त्यस्तो युग थियो। पृथ्वीनारायण शाहको कुरा कसैले गर्यो भने जेल जानुपर्ने त्यो अवस्थाबाट पनि हामी गुज्रेर आएको हो नि भन्न। त्यो बेलामा त अझ बडा महाराधिराज भने बुढा महाराधिराज भन्ने धेरै चलन थियो। राणाकालको हामी हेऱ्यौँ भने यसो आफूलाई लेजिटिमेसी भन्छ नि, त्यसको लागि नाम चाहिँ लिए जस्तो पनि गर्ने, तर सारा देशलाई राणा शासकहरूले बन्धक बनाएर यस्तोसम्म अवस्था थियो कि राष्ट्रको ढुकुटी, राज्य कोष र श्री तीन महाराजको कोषको बिचमा कुनै फरकै थिएन। त्यो सबै त्यो एउटा लुटको साम्राज्यको रूपमा त्यो रहेको थियो। त्यो समयमा पनि कसैले दुई चारवटा पाठशाला खोल्यो होला, दुई चारवटा अस्पताल खोल्यो होला, अथवा केही निर्णयहरू जस्तो दास प्रथाको उन्मूलन गर्ने, सती प्रथाको उन्मूलन गर्ने जस्ता कामहरू त्यो बेलामा नभएका होइनन्, भए। तर त्यस पछाडिको नियत हामीले हेर्नुपर्छ। शासकको समग्रमा राष्ट्रोदय गर्ने उद्देश्य हो कि उसले आफ्नो शासनलाई बलियो बनाउने क्रममा गरेका रणनीतिक चालहरू हुन् भन्नेबाट हेर्नुपर्ने हुन्छ। राणाकाल भनेको चाहिँ त्यो हिसाबले हेर्दाखेरि एउटा सङ्कुचित परिवारले सारा देशलाई बन्धक बनाएर लुट्ने मूलतः त्यस प्रकारको शासन व्यवस्था त्यो हो। र त्यो बेलामा उनीहरूको चरित्र अनुसार नै पृथ्वीनारायण शाहले धेरै मान्यता नपाउनु दुःखद चाहिँ हो, तर अनौठो चाहिँ होइन। 7 साल पछाडि चेतना जब आयो त्यो बेलामा हामीले देख्छौँ पृथ्वीनारायण शाह बारे गरिने चिन्तन बढ्यो, बढ्नु जरुरी पनि थियो। नेपाललाई चिन्नको लागि हामी सबैले महसुस नगरेको भए पनि गर्नुपर्ने कुरा के हो भने हिजो पृथ्वीनारायण शाह थिए, त्यसैले आज नेपाली भन्नेहरू छन्। मानिसहरू हुन्थे, भूमि हुन्थ्यो, यो ठाउँ हुन्थ्यो, तर अर्कै कुनै स्वरूपमा हुने थियो। तर जुन स्वरूपमा आज छ नेपाल भन्ने अति प्राचीन कालदेखिको इतिहासको स्वामित्व लिने गरी जुन आज नेपाल छ अस्तित्वमा र नेपाली भन्ने परिचय अस्तित्वमा छ, त्यसको कारण भनेको पृथ्वीनारायण शाह र उनको नेतृत्वमा यो राष्ट्रलाई पुनः एकीकरण गर्नुपर्छ भनेर लागेका महान व्यक्तिहरू नै हुन्। त्यही भएर अघि मैले भने हिजो पृथ्वीनारायण शाह थिए, त्यही कारणले आज नेपाली भन्नेहरू छन्। यस कारणले 2007 साल पछाडि पृथ्वीनारायण शाहलाई सम्झिनै पर्ने थियो, सम्झिने केही प्रयत्नहरू भयो पनि, तर जति मात्रामा हुनुपर्थ्यो भयो त भन्दा भएन। किनभने 7 सालको जुन परिवर्तन थियो त्यो त शताब्दीौँ मात्रै होइन, सहस्राब्दीौँदेखि अलिकति जडता आइसकेको समाजलाई अगाडि बढाउनको लागि ठुलो एउटा कम्पनको जरुरी नै थियो, ठुलो परिवर्तनको जरुरी नै थियो, ठुलो क्रान्तिको जरुरी नै थियो। त्यो अपेक्षा सभ्यताको पनि आफ्नो अपेक्षा हुन्छ, राष्ट्रको पनि आफ्नो अपेक्षा हुन्छ। त्यो अपेक्षा प्रकटित हुने क्रममा 2007 साल आएको थियो र 7 साल पछाडि अब नेपालसँग कसरी अगाडि बढ्ने भन्ने विभिन्न विकल्पहरू थिए। एउटा भनेको पृथ्वीनारायण शाह र उहाँ लगायत जसले यो राष्ट्र निर्माणमा विशिष्ट योगदान दिनुभयो, विभिन्न समुदायका विभिन्न जात जातिका महान व्यक्तित्वहरू, साधारण भनिएका व्यक्तिहरू पनि महान हुनुहुन्छ, किनभने संसार चल्छ साधारणले। त्यसलाई लिएर आफ्नो मौलिक दर्शन, मौलिक सिद्धान्त, मौलिक संरचनाहरू लिएर अगाडि बढ्ने एउटा अवसर हामीसँग थियो। तर नेपाल त्यो बाटोमा अगाडि बढ्यो त भन्दा बढेन, किनभने जो क्रान्तिका संवाहक शक्तिहरू थिए र क्रान्तिपछि जसले धेरै मानिसहरूलाई जोडेका थिए उनीहरूसँग यो चिन्तन थिएन। यो हामीले दुईवटै यथार्थलाई ख्याल गर्नुपर्छ। अघि यहाँ आउने बेलामा पनि बाटोमा आज निकै ठुलो त्यहाँ भेला अथवा विशेष महाधिवेशन कुनै एउटा राजनीतिक पार्टीको भएको मैले त्यहाँ देखेँ र मानिसहरू हेर्दाखेरिमा हिमालका, पहाडका, तराईका सबैतिरका मानिसहरू छन्, सबै जात जातिका छन्, सबै भाषाभाषीका छन्, उनीहरूको लुगा वेशभूषा हेऱ्यो भने पनि सबै खाले मानिसहरू छन् नि। भनेपछि यो त यथार्थ हो नि। नेपालमा त्यो राजनीतिक पार्टी होस्, अर्को राजनीतिक पार्टी होस्, जुन ठुला ठुला राजनीतिक पार्टीहरू यहाँ छन्, उनीहरूले कस्तो दर्शन सिद्धान्त लिए, त्यसका कारणले गर्दा राष्ट्रोदय हुन सके कि सकेन भन्ने आलोचनाको पाटो, समालोचनाको पाटो, समीक्षाको पाटो त छँदैछ। तर साथसाथै हामीले बुझ्नुपर्ने के हो भने त्यहाँ मानिसहरू त छन् नि त, जनताको जुन सहभागिता हो त्यो त त्यहाँ ठुलो सङ्ख्यामा भइरहेको छ। त्यो कारणले गर्दाखेरि जुन राजनीतिक पार्टीहरूले, जुन किसिमको शैक्षिक संरचनाहरूले, जुन किसिमका सामाजिक सांस्कृतिक संस्थाहरूले नेपालका मानिसहरूलाई एकताबद्ध गराए, एउटा संरचनामा राखे र हिमालदेखि पहाड हुँदै तराईसम्मका, पूर्वदेखि पश्चिमसम्मका मानिसहरूलाई एउटा साझा मञ्च प्रदान गरे, ती संस्थाहरूको निर्देशक सिद्धान्त हाम्रो मौलिक हुन सकेन त्यो बेलामा। त्यो कारणले गर्दाखेरिमा पृथ्वीनारायण शाह अथवा अंशुवर्मा नै भनौँ, अथवा बुद्धकै कुरा गरौँ, अथवा कपिलकै कुरा गरौँ, अथवा कुमारी भट्टकै कुरा गरौँ, जसको कुरा गरे पनि उहाँहरूको नीति सिद्धान्त अगाडि बढ्ने अवस्था त्यो बेलामा भएन। त्यो कारणले गर्दा जुन पृथ्वीनारायण शाहको पनि जयन्तीहरू मनाउने अथवा दिव्योपदेश त्यही बेलामा, जस्तो योगी नरहरिनाथको नेतृत्वमा त्यो बेलामा 1 लाख प्रति दिव्योपदेश छापेर नेपालभरि बाँडिनु भनेको सानो कुरो थिएन। 2007 सालमा हामी विचार गरौँ त, नेपालको आधिकारिक तथ्याङ्क हेऱ्यौँ भने 2007 सालमा नेपालको साक्षरता जम्मा 2% थियो र 2% साक्षरता भएको देशमा 1 लाख प्रति दिव्योपदेश छापेर बाँड्ने भनेको त्यो सानो कुरो थिएन। र त्यस पछाडि पृथ्वीनारायण शाहको बारेमा हामीलाई थाहा हुन थाल्यो। बिस्तारै पुस्तकहरूमा पनि राणाहरूभन्दा बढी चर्चा पृथ्वीनारायण शाहको हुन थाल्यो र पञ्चायती व्यवस्था आइसके पछाडि पञ्चायतका आफ्ना चुनौतीहरू छन्, जटिलताहरू छन्, तर त्यसले चाहेको भए पृथ्वीनारायण शाहको बारेमा र उहाँ मार्फतबाट अरू पनि यहाँको मौलिकताको धेरै काम त्यसले गर्न सक्ने अवस्था थियो। यद्यपि त्यहाँ पनि इतर पक्ष भनेर पञ्चायतकालको 30 वर्षभरि नेपालभरि विभिन्न किसिमका सङ्घर्षहरू, आन्दोलनहरू चलिरहेका थिए, तर पनि ठुलो जनसमुदायको त्यहाँ सहभागिता भएको र सारा राज्यको साधन स्रोत लागेको हुनाले चाहेको भए त्यस्तो गर्न सकिन्थ्यो। तर पञ्चायती व्यवस्था पनि रूप पक्षमा मौलिकताको त्यसले कुरा गरे तापनि सारमा चाहिँ त्यो सोभियत मोडल को चाहिँ नै एक्सपान्सनको रूपमा त्यो रह्यो। हामीले हेऱ्यौँ भने पञ्चायती व्यवस्थाको राजनीतिक चरित्र हेऱ्यौँ भने त्यो मूलतः तत्कालीन सोभियत सङ्घको नक्कलको रूपमा हामी देख्छौँ। र त्यो भएको हुनाले हामीले कस्तो खालको शिक्षा बनाउनु पर्थ्यो, कस्तो खालको अर्थतन्त्र हुनुपर्थ्यो, कस्तो खालको यहाँ मानिसहरूमा चाहिँ राष्ट्रको जुन सचेतना हो त्यो भावना त्यो बेलामा पनि हामीले गर्न सकेनौँ, नेपालले सकेन नै भन्नुपर्छ। र 2047 सालमा जब नेपालको राजनीतिक परिवर्तन आयो, आइसके पछाडि त्यो एउटा सन्तुलनको व्यवस्था थियो। हामीले अहिले फर्केर हेऱ्यौँ भने एकातिर जो उदार लोकतान्त्रिक व्यवस्थाको प्रतिनिधिको रूपमा नेपाली काङ्ग्रेस, त्यस पछाडि गएर समाजवादी अथवा वामपन्थी भनिने त्यो धारको प्रतिनिधित्व गर्ने गरी अब संयुक्त वाममोर्चा थियो, पछि गएपछि त्यसको अलि ठुलो शक्ति चाहिने नेकपा एमाले भयो भने अर्को राजा र राजालाई मान्ने परम्परावादी शक्तिहरू, त्यो तीन थरी शक्तिको सन्तुलनको रूपमा 2047 सालको संविधान बनेको थियो। र त्यस पछाडि पनि हामीले हेऱ्यौँ भने पृथ्वीनारायण शाह बारेको चिन्तन बढेकै देखियो, तर दोहोरै पक्षबाट, किनभने पहिचानको राजनीति पनि त्यो बेलामा सुरु भयो। त्यसले आलोचनात्मक रूपमा पनि हेऱ्यो र समालोचनाबाट डराउने कि समालोचनामा भाग लिने कि भन्ने विभिन्न मतहरू रहे। मैले भन्दा चाहिँ मैले अघिल्लो अघिल्लो वर्ष कुनै सन्दर्भमा भनेको पनि छु, पृथ्वीनारायण शाहको समालोचनाबाट हामी डराउनु पर्दैन।
समालोचना हुन सक्यो भने त्यहाँबाट जुन छानिएर जुन संश्लेषण भएर आउँछ त्यसले नेपालको हित नै गर्छ। हो, समीक्षा भनिएको क्रममा कतिपयले अभद्र किसिमका व्यवहारहरू पनि गरिरहेको हुनसक्छ, तर यो अहिलेको युगमा चाहिँ कस्तो हुन्छ भने कसले के गर्दैछ भन्ने कुरो सबैको सामुन्नेमा जाने भएको हुनाले कसैले अशिष्ट, अभद्र, नसुहाउँदो, अपाच्य, अवाञ्छित कार्य गरेको छ भने पनि त्यो आफै बहिष्कृत पनि हुन्छ र एउटा सर्टेन मतलब केही निश्चित तहभन्दा पछाडि गएपछि राज्यले गर्ने फेरि कर्तव्य त हुन्छ नै। किनभने अमेरिकामा हेऱ्यो भने जर्ज वासिङटनका समर्थक पनि छन्, विरोधी पनि छन्, तर जो राज्य हो त्यो चाहिँ नि उनको अभियानको जगमा उभिएको हुनाले उसले आफूले गर्नुपर्ने कर्तव्य त निर्धक्कसँग गरिरहेको हुन्छ। त्यस्तै चाहिँ भारतमा हेऱ्यो भने महात्मा गान्धीका समर्थक पनि ठुलो सङ्ख्यामा छन् र विरोधीहरू पनि, आलोचना गर्नेहरू पनि छन् ठुलै सङ्ख्यामा। तर त्यहाँको जुन शासकीय संयन्त्र हो, त्यहाँको जुन राज्यको आधिकारिक निकाय हो, त्यसले महात्मा गान्धीप्रति गर्ने जुन व्यवहार हो त्यो गर्न छोडेको छैन। चीनमै आज हेऱ्यो भने सी जिनपिङ आइसके पछाडि कत्रो माओवादको त्यहाँ मान्यता छ र खासै छैन। अहिले सी जिनपिङले लिएको जुन सिद्धान्त हामीले हेऱ्यौँ भने बरु कन्फ्युसियस चाहिँ नजिक छन्, माओ त्यहाँ चाहिँ एउटा साक्षीको रूपमा उनको फोटो छ। तर पनि जुन अहिलेको चीन हो त्यसको आधिकारिकता चाहिँ माओ सेतुङसँग जोडिएको हुनाले त्यहाँको राज्यले औपचारिक रूपमा जे जति गर्नुपर्ने कर्तव्य गरेकै छ। हाम्रो नेपालमा पनि गर्नै पर्थ्यो, गर्नुपर्छ। बिचमा केही वर्ष त्यसमा त्रुटि भएको थियो। राज्य सत्ता सम्हाल्नेहरूले नै पृथ्वीनारायण शाहप्रतिको कर्तव्य गर्न नसकेको र केही वर्ष त नेपाल चाहिँ सरकारी आधिकारिक रूपमा राष्ट्रिय एकता दिवस नमनाइएको त्यो चरण पनि हामीले देखेका थियौँ। तर हामी जस्तै धेरैले फेरि त्यो प्रयासलाई छोडेनौँ, बुझाउन चाह्यौँ, प्रयास गऱ्यौँ र फेरि अहिले केही समयदेखि नेपाल सरकारले पनि औपचारिक रूपमै राष्ट्रिय एकता दिवस मनाउने गरेको छ। र आज हिजो हेरिरहेँ मैले को कोले दिइरहेका छन् त शुभकामना भन्दाखेरिमा त्यो घेरा बढेको छ। एकदमै हिजो आलोचना गर्ने यतिसम्म कि पृथ्वीनारायण शाहको शालिगको अगाडि अथवा चाहिँ तस्बिरको अगाडि बसेर थुक्ने अथवा चाहिँ अभद्र केही चाहिँ इङ्गित गर्नेहरूले पनि अहिले चाहिँ नि शुभकामना दिएको त्यो चाहिँ देखिन्छ। तर आजको मितिसम्म पनि अब यहाँ किन पृथ्वीनारायण शाहको पुनः व्याख्या किन गर्नुपर्ने पर्यो होला त? शीर्षकै त्यस्तो राखिएको छ र मलाई जुन बेलामा यो अनुरोध आयो, यो वर्षको शीर्षक चाहिँ यो हुनु पर्यो, पृथ्वीनारायण शाहको पुनः व्याख्या हुनु पर्यो भन्ने भन्दाखेरिको अन्तर्य के होला त भन्दाखेरि नेपालमा यसरी फरक फरक कोणबाट पृथ्वीनारायण शाहलाई हेरिरहेको छ र खास गरी जेनजीको आह्वानमा भएको जुन ठुलो आन्दोलन भयो, संसारलाई नै चमत्कृत पार्ने गरी, अब कोही नकारात्मक रूपमा पर्यो होला, कोही सकारात्मक रूपमा पर्यो होला, कसैले समीक्षा गरेर हेरिरहेको होला, तर कसैले नसोचेको घटना त्यो त भएको हो नि त। त्यस पछाडि पृथ्वीनारायण शाहलाई कसरी हेर्ने त भन्ने प्रश्न झन् प्रखर भएको मैले देखेको छु। खास गरी मसँग प्रत्यक्ष सम्पर्कमा आउने अथवा विभिन्न माध्यमद्वारा सम्पर्क गर्नेहरूले राख्ने जिज्ञासामा धेरै जिज्ञासाहरूमध्ये बारम्बार दोहोरिरहने जिज्ञासा भनेको चाहिँ अब नेपाल कसरी अगाडि बढ्छ र त्यो नेपाल अगाडि बढ्ने क्रममा पृथ्वीनारायण शाहको बाटो कति धेरै सान्दर्भिक छ र त्यो छ भने पृथ्वीनारायण शाहको एउटा मात्रै व्याख्या छ कि फरक फरक छ कि? किनभने कतिपय अवस्थामा त कहिले कस्तो गरिदिया हुन्छ भने पृथ्वीनारायण शाहले भनेको यो मात्रै हो, योभन्दा दायाँ बायाँ जाने बित्तिकै नेपालमा अहिले यो बडा यो चलेको कस्तो छ भने आफूभन्दा फरक मान्छे देख्ने बित्तिकै, उसलाई चाहिँ नि गाली गर्ने, दलाल भन्ने, जासुस भन्ने, परिचालित भन्ने, अनि त्यस पछाडि चाहिँ उसको नियतमा शङ्का गर्ने अथवा राम्रै उद्देश्यले गरेको काम भए तापनि त्यसलाई चाहिँ गलत व्याख्या गर्ने। खास गरी यो नेपाली जनतामा इन्फेरिटी बढाउने, हीनताबोध बढाउने, हीनता अन्तर्क्षेपण, जसरी त्यो सिरिन्जले औषधि इन्जेक्सन दिइन्छ, दिएपछि त्यसले काम गर्छ, त्यसरी नै विचारको हिसाबले चाहिँ नेपालीलाई हरेक हिसाबले नेपालमा केही पनि गर्न सकिँदैन, नेपालमा रुखको पात पनि विदेशीले हल्लाए मात्रै हल्लिन्छ, नेपालमा धारामा पानी आउने पनि विदेशीले भने आउँछ नत्र आउँदैन, नेपालको कुनै पनि परिवर्तन यहाँकाले गर्नै सकिँदैन, हर हिसाबले हामी भनेको गयौँ सिद्ध्यौँ, केही पनि गर्न सक्दैनौँ। यसो हेर्दाखेरिमा उसको रूप के छ, बडा उही राष्ट्रवादी बनाएको छ, सबलाई औँला ठड्याएको छ। हेऱ्यो भने उस्तै पऱ्यो भने नेपाली सेनालाई समेत उसैले चाहिने आलोचना गरिरहेको छ, देशको सबै संयन्त्रहरूलाई उसैले आलोचना गरिरहेको छ, सबलाई आरोप लगाएको छ, चर्का चर्का स्वरमा फिज काटेर गाली गरिरहेको छ। युट्युबमा हर दिन जस्तो चाहिने भिडियो आइरहेको छ अथवा चाहिने फेसबुकमा लाइभ आएर पनि जम्मैलाई सत्तो सराप उसैले गरिरहेको छ। यसो हेरेर त राष्ट्रवादी पुरा यहाँको ठेक्कै उसैले लिया हो कि जस्तो गरिरहेको छ। तर सारमा उसको भनाइको सार चाहिँ के छ त, ल नेपाली भनेको अब केही पनि गर्न सकिँदैन, नेपालमा अहिले भने जस्तो रुखको पात पनि विदेशीले मात्रै हल्लाउँदैछ, हामी गयौँ सिद्ध्यौँ, अब नेपालको अस्तित्व रहने नै भयो। आज बिहान मैले लेखेँ, आज अथवा हिजो होला मैले लेखेँ कि यो भयको खेती गर्ने अत्यन्त धेरै भए नेपालमा। भएको खेती भनेको त भने केही पनि हुनै सक्दैन, केही गर्नै सकिँदैन भन्ने भएपछि के हुन्छ भने हेर्दा रूप पक्षमा हेर्दाखेरिमा त बडा चर्को कुरो देखियो नि, योभन्दा क्रान्तिकारी राष्ट्रवादी त अर्को रहेनछ कि भन्ने देखियो। तर जसले नेपाली जनताको आत्मविश्वासलाई, नेपाली जनताको आकाङ्क्षालाई, नेपाली जनताको स्वप्नलाई, नेपाली जनताको भविष्योन्मुखी जुन चाहिँ नि आशावाद हो त्यसलाई मार्ने काम गर्छ, त्यो मान्छे जानेर नजानेर त्यसले राष्ट्रको अहित नै गरेको छ। त्यस्ता व्यक्तिलाई देशभक्त र राष्ट्रको पक्षमा रहेको व्यक्ति अथवा त्यस्तो खालको समूहलाई राष्ट्रको पक्षमा रहेको समूह भन्ठान्नु चाहिँ नि भ्रम होला। उसले नियत त्यस्तो नराखेको पनि हुनसक्छ। म चाहिँ कसैलाई देख्ने बित्तिकै गरेको काममा सबै उसको नियतमै प्रश्न गर्ने, एकदम परिचालितै भएर गर्यो जस्तो पनि लाग्दैन मलाई। उसको विचारै त्यस्तो हुनसक्छ नि, उसलाई परेको त्यो हुनसक्छ नि, मैले यो बाटोबाट गरेँ भने चाहिँ देशको हित गर्नै भनेर लागेको हुनसक्छ। एकातिर त्यो छ र अब त्यो खालको समूहले के गरिरहेको छ त भने पृथ्वीनारायण शाहको दिव्योपदेशबाट अथवा इतिहासका कुनै घटनाबाट एउटा दुईटा घटना लिएपछि अनि यहाँभन्दा दायाँ बायाँ कहीँ पनि जान सकिँदैन, पृथ्वी पथ भनेको यही हो, अब नेपालमा यो बाटोमा लाग्ने भए लागे, नत्र ती सबै एकदम विदेशीका दलाल हुन् भन्ने किसिमको कुरा गरिरहेको छ। तर त्यो त जिम्मेवार तरिका त होइन। हामीले त आज हेर्नुपर्ने के हो भने कसरी धेरैभन्दा धेरै मानिसहरू पृथ्वीनारायण शाहको कुरो सुन्न आइपुग्ने हुन्, कसरी धेरैभन्दा धेरै मानिसले पृथ्वीनारायण शाहको कुराहरू पढ्ने हुन्, कसरी धेरैभन्दा धेरै मानिसहरूले पृथ्वीनारायण शाहका चिन्तनबारे विचार विमर्श गर्ने हुन्। हामीले त हेर्नु पर्यो नि, कोही नेकपा माओवादी भनेर हिँडिरहेको छ भने पनि उसले ठिक छ एउटा विविध कारणले गर्दा उसले आफ्नो नामको साइनबोर्ड त्यो राखेको छ, तर त्यहाँभित्र अन्तर्वस्तु चाहिँ पृथ्वीनारायण शाहको चर्चा गर्छ भने खुसी हुनुपर्ने होला नि पृथ्वीनारायण शाहलाई मान्नेहरू त। कसैले चाहिँ नि नेपाली कम्युनिस्ट पार्टी भनेर नाम राखेको छ, मञ्चमा मार्क्स, लेनिन, स्टालिन, माओ आदि इत्यादिको फोटो राखेको छ, तर ल न्यूनतमै भनौँ पृथ्वीनारायण शाहको पनि कुरा गरौँ है भनेर एक सेसन मात्रै गर्छ भने पनि त्यो पनि कम्तीमा त्यति त गर्यो भनेर त्यसलाई प्रोत्साहन गर्नुपर्ने होला नि हामीले। कसैले मुख्य नेता चाहिँ बीपीलाई मान्छु तर पृथ्वीनारायण शाहका पनि सान्दर्भिक कुराहरू लिन्छु भन्यो भने त्यसलाई गाली गलौज गर्ने तरिका भन्दा पनि ठिक छ तिमी तुलना गरेर हेर र पृथ्वीनारायण शाहका के के कुराहरू सान्दर्भिक हुन् त्यो चाहिँ नि गर्नुपर्छ भन्नुपर्ने होला नि। यति मात्रै होइन, केही वर्षदेखि म त भनिरहेको छु र यसमा मेरो आफ्नो अनुभवले चिनिया विद्वानहरू र त्यहाँको चाहिँ सरकारमै रहेकाहरू, भारतका पनि विद्वानहरू सँगसँगै सरकारमा रहेकाहरू, उनीहरूसँग अन्तःक्रिया गर्दाखेरिमा त्यहाँ पनि सोच के देखिन्छ भने हामीले जतिलाई बताउन सक्छौँ ओहो, पृथ्वीनारायण शाहसँग जुन कुरा छ त्यो कुराको त भारतमा चीनमा पनि चर्चा परिचर्चा चिन्तन भयो भने त्यसले त हामीलाई पनि फाइदा हुँदो रहेछ भनिरहेको म देख्छु। केही वर्षदेखि म यो बोलिरहेको पनि छु। मेरो प्रत्यक्ष आफ्नो अनुभव छ। मेरो आफ्नो प्राज्ञिक कामले गर्दाखेरिमा संसारका विभिन्न देशका विद्वानहरूसँग जुन सहकार्य हुने अवसर पायो त्यो क्रममा म त नेपालकै कुरो बताउँछु। जुन सिद्धान्तको कारणले अहिले संसारमा मानिसहरूले चिनिरहेका छन् अथवा संसारका विभिन्न विश्वविद्यालयहरूमा मेरो जुन सिद्धान्त अथवा चाहिने प्रारूप पढाइ भइरहेको छ त्यसको पनि हेऱ्यो भने अन्तर्वस्तु त यहीँबाट लिइएको छ। भनेपछि यहाँको मौलिकतालाई कसरी व्याप्ति गराउने भन्ने क्रममा पृथ्वीनारायण शाहको चिन्तनलाई लग्यो भने कम्तीमा पनि हिमवत खण्ड यो क्षेत्रमा रहेका विभिन्न देशहरू, यी देशहरूको साझे आवाज उहाँको उपदेशमा छ भन्ने त्यो देखेको हुनाले कसरी बृहत्तर बनाउने भन्ने चिन्तन पनि गरिँदैछ र प्रयास पनि गरिँदैछ। तर त्यो क्रममा यहाँ नेपालमा चाहिँ पृथ्वीनारायण शाहलाई एउटा कोणबाट लिएर मेरो मात्रै हो, कहिलेकाहीँ कतिसम्म अवस्था आउँछ भने त्यो जाँदै गर्दाखेरिमा फलानो जातको मात्रै हो, भोलि गएर कैयौँ हाम्रो छिमेकमा त्यस्तो भएको छ, निकै इतिहासमा अत्यन्त प्रसिद्ध व्यक्ति उनी चाहिँ हाम्रा पुर्खा हुन्, हामी बाहेक अरूले चाहिँ उनको फोटो प्रयोग गर्नु पर्यो भने हामीलाई पैसा तिर्नुपर्छ भनेर पेटेन्ट राइटमा लान खोजे जस्तो त्यो तरिका होइन। पृथ्वीनारायण शाह भनेको हामीले एकदम खुला रूपमा रहेर जसले पनि जान्न चाहन्छ, जुनसुकै राजनीतिक पार्टीमा लागेका हुन्, जुनसुकै संस्थामा लागेका हुन्, नेपालका हुन् कि बाहिरका हुन् कि, उनीहरूले पृथ्वीनारायण शाहलाई अपनाउन पाउनु पर्यो। सबै अनुयायी बन्छन् भन्ने पनि छैन। अनुयायी नबनेर उनीहरूले समीक्षा गरे भने पनि त्यसले के गर्छ त भन्दाखेरिमा डिस्कोर्सलाई, सङ्कथनलाई बढाउँछ। र डिस्कोर्स is power भन्ने पश्चिममा पनि मानिन्छ, हाम्रोमा पनि अब यो जुन ज्ञान हो, सङ्कथन हो, त्यो शक्ति हो भन्ने हाम्रोमा पनि मानिन्छ। जति पृथ्वीनारायण शाहबारेमा चर्चा परिचर्चा हुन्छ त्यसले फाइदा नै गर्छ। तर यो अतिवाद एउटा भने नि, पृथ्वीनारायण शाहको जब पुस 27 आउँछ, शालिग अगाडि उभिएर अभद्र सूचक इसाराहरू गर्ने, त्यसको फोटो खिचेर भिडियो खिचेर सार्वजनिक गरौँ भनेर आह्वान गरेको पनि देखेँ मैले, अथवा चाहिँ नि थुक्ने, निन्दा गर्ने त्यो खालको। र कतिपय अवस्थामा चाहिँ नि यति मात्रै हो, योभन्दा दायाँ बायाँ कसैले गर्न पाइँदैन भन्ने यो दुईवटा अतिवादलाई चिरेर हामीले पृथ्वीनारायण शाहको स्थितिगत्यात्मक व्याख्या गर्नुपर्छ। पृथ्वीनारायण शाहको पुनर्व्याख्या भने के हो त भन्यो भने पृथ्वीनारायण शाहले जस्तो भनौँ न, जनता जसदेखि राजी हुन्छन् उसैलाई कजाइदिनु भनेर त्यो बेलामा उहाँले भन्नुभयो। भन्दा उहाँको मनमा त्यो बेलामा विराज बखेतीलाई दिउँ कि कालु पाण्डेलाई दिउँ भन्ने आफ्ना अगाडिका मान्छेहरू मात्रै विकल्पमा थिए होलान् र त्यो मध्ये विराज मन परेको तर कालुलाई धेरै जनताले मन पराएको हुनाले दिएँ भन्नुभयो भने आजको युगमा चाहिँ नि फेरि राजा नै बसेर आफ्ना अगाडि परेका दुई चारजना मध्येबाट यसो हेर्दा यो चाहिँ लोकप्रिय छ होला भनेर चयन गर्ने पद्धति हो त होइन नि त। पुनः व्याख्या गर्दा कहाँ आइपुग्नु पर्यो त भन्दा त्यो युगमा उहाँले त त्यति अगाडि बढ्नुभयो भने जुन बेलामा उहाँको मुखबाट निक्लेपछि त्यो विधान हुन्थ्यो, त्यस्तो बेलामा त उहाँले कुरो सुन्दै हुनुहुन्छ भने आजको युगमा आउँदाखेरिमा यत्रो साक्षरता बढेको छ, यत्रो राजनीतिक सचेतना बढेको छ, यत्रो राजनीतिक चाहिने चेत बढेको छ। यसको अर्थ के हो त? पृथ्वीनारायण शाहको पुनः व्याख्या गर्दा उहाँको राय के हो त? जनताले जसलाई निर्वाचित गर्छन् त्यो व्यक्ति शासक बन्ने भन्ने हो नि त। यसरी हामी जानु पर्यो। जस्तो भनौँ न, अब त्यहाँ उहाँले कुरा गर्दाखेरिमा 4 जात 36 वर्णको साझा फुलबारी हो भन्नुभयो होइन। अब एक त 4 वर्ण 36 जात हो जुन भन्ने क्रममा त्यहाँ 4 जात 36 वर्ण भयो। पृथ्वीनारायण शाहले भन्नुभयो, अब त्यसो भएको हुनाले त्यही हुनुपर्छ भन्ने पनि होइन। हामीले पृथ्वीनारायण शाहलाई को बनाउन खोजेको? पृथ्वीनारायण शाहलाई हामीले चाहिँ एउटा सम्प्रदायको मसिया बनाउन खोजेको हो। सम्प्रदायको मसिया बनाउन खोजेको हो भने मूर्ति बनाउने, पूजा गर्ने, उहाँले भनेको भन्दा दायाँ बायाँ कहीँ पनि जान पाइँदैन भन्ने त्यस्तोमा जाने भयो होइन। राजनीतिक दूरदर्शी हामी सबैको अग्रणी नेतृत्वकर्ता भनेर मान्ने हो भने त आजको राजनीति र भोलिको राजनीति कसरी चल्छ भन्ने तरिकाले उहाँको व्याख्या गर्नुपर्ने होला नि त। त्यसको अर्थ के हो त? त्यसरी मैले हेर्दा चाहिँ नि सयौँ फुलका थुङ्गा हामी एउटै माला नेपाली भन्ने जुन चाहिँ गीतमा हामी आइपुग्यौँ नि, त्यसमा त म त पृथ्वीनारायण शाहकै प्रतिनिधित्व देख्छु। यहाँनिर फरक छ क्या। हिजो कुनै बेला श्रीमान गम्भीर नेपाली भन्ने गाउने अवस्था थियो, हामी पनि सबै गाएकै हो नि स्कुलमा हुँदा, होइन, त्यही बजाइन्थ्यो, त्यसमै उठेको हो, त्यही गाएको हो, कण्ठ पारेको हो। तर देशको राजनीतिक परिवर्तनले आज कहाँ ल्याइ पुर्यायो त? सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने आयो। त्यो के कारणले स्वाभाविक मैले देखेँ भने कुनै बेला राजा भनेकै भूपति हुन्थ्यो, देश भनेको राजाको एक प्रकारले भन्दा एक्सटेन्डेड जमिनदारी जस्तो मानिन्थ्यो। तर समयक्रममा के भन्यो भने होइन, सार्वभौम सत्ता भनेको जनतामा हुन्छ भन्नेमा पुगिसके पछाडि त अब त्यो राष्ट्रगानमा पनि परिवर्तन त हुनु पर्यो होला नि त। तर त्यो परिवर्तन स्वाभाविक र पृथ्वीनारायण शाहको भावनालाई बोक्ने किन छ त भन्दाखेरिमा त्यो 4 भन्नु हो कि 36 भन्नु हो कि 72 भन्नु हो कि अब अहिले गन्दाखेरिमा 125 140 पुग्यो कि, त्यो प्रधान कुरो होइन क्या। पुनः व्याख्या गर्दा हामीले हेर्नुपर्ने कुरा त के हो भने पृथ्वीनारायण शाहको मनसाय भनेको आफूले शासन गरिरहेको भूमिभित्र भएका जतिसुकै थरी भाषाभाषी भए तापनि, जतिसुकै थरी जात जाति भए तापनि, जुनसुकै नस्लका भए पनि, जुनसुकै वर्णका भए पनि उनीहरू सबैको समावेशीकरण हुनु पर्यो, सबैको साझेदारी हुनु पर्यो। यो हो नि। कहिलेकाहीँ अचम्म चाहिँ मलाई लाग्दैन, किनभने यी यस्तै हुन् भन्ने। तर दुःखद कुरो के हुन्छ भने मैले नै पनि लेख्दा बोल्दा कहिलेकाहीँ समावेशीकरणको कुरो आउँदाखेरिमा त्यहाँ कमेन्ट गर्नेहरू को हुन्छ भनेर हेऱ्यो भने धेरैजसो आफूलाई चाहिँ पृथ्वीनारायण शाहको त्यो हेऱ्यो भने उसको प्रोफाइलमा चाहिँ पृथ्वीनारायण शाहको फोटो पनि राखेको हुन्छ, तर समावेशीकरण भन्ने सुन्नै सक्दैन। भनेपछि त्यो के हो त? उसले पृथ्वीनारायण शाहको फोटो राखेर पृथ्वीनारायण शाहको भावनाको विपरीत काम गरिरहेको छ। यो हिसाबले हेर्दा त कतिपय अवस्थामा त्योभन्दा चित्त पनि दुखाउँछन्। मैले अहिले हेर्दा पृथ्वीनारायण शाहको सबभन्दा अपव्याख्या गर्नेमा को को रहेछन् भनेर हेऱ्यो भने जसरी एउटा कोणबाट नस्लवादीहरू उनीहरूले चाहिँ नि अपव्याख्या गरिरहेका हुन्छन्, अथवा वामपन्थीमा पनि अति वामपन्थी चाहिँ, अब वामपन्थीहरू पनि धेरै आइसके, अब बुझ्दैछन् यहाँ। र राजालाई आज बिहान मैले कुरा गरेँ नि, पृथ्वीनारायण शाहको फोटो राखेर शुभकामना दिनेहरूमा हिजो प्रधानमन्त्री हुँदाखेरिमा आफैले पृथ्वीनारायण शाहको आलोचना गर्ने, अरू बेलामा त छोडौँ, प्रधानमन्त्री हुँदा समेत त्यस्तो धृष्टता गर्नेले समेत शुभकामना दिइरहेका छन्। तर अझै पनि गाली गरेर को हिँडिरहेका छन् कि त त्यो एकदमै नस्लवादीहरू छन्। अर्को ठ्याक्कै उनीहरूको चाहिँ नि तुलना गर्यो भने चाहिँ आफूलाई राजावादी भन्न चाहनेहरू त्यहाँ चाहिँ नि यो देखिन्छ। पुरा पृथ्वीनारायण शाहको गर्ने, तर समावेशीकरणको कुरो आयो भने पनि उनीहरूलाई मन नपर्ने, समावेशिताको कुरो मनै नपर्ने, उस्तै पऱ्यो भने चाहिँ राणा शासन ठिक थियो भनेर लेख्ने। राणा शासन कुनै पनि हिसाबले पृथ्वीनारायण शाहको भावनालाई प्रतिनिधित्व गर्ने शासन हो होइन, तर त्यो पनि लेख्दैछ। अब यो चाहिँ असम्यता दोष भएपछि, इनकमेन्सुरेबिलिटी भएपछि त्यस्तो हुन्छ। त्यो कारणले बारम्बार हामीले चर्चा गरिरहनुपर्छ। पृथ्वीनारायण शाहले हामीलाई दिने भनेको कुरा के हो भने उहाँको जीवनमा हामीले हेऱ्यौँ भने धेरै जसो त युद्धबाटै समय गइरहेको छ नि, युद्धमै उहाँ लाग्नु परेको छ। त्यति हुँदा हुँदा पनि सानो सानो हामी केही मानवीय कामहरू, जस्तो अहिले मैले बोलिरहँदा मलाई याद आयो, अहिले एउटा कोही त्यो बेलामा कमारा कमारी प्रथा थियो, अनि एउटा त्यो कमारा कमारी जोडीको बिलौना उहाँसम्म पुग्यो। त्यो बेलामा त बेचिदिन्थे नि, पशु बेचे जस्तै गरेर, अनि लोग्ने स्वास्नीलाई अलग अलग ठाउँमा बेचिदिने भयो, जो मालिक भनिएको छ। अब पृथ्वीनारायण शाहसँग त्यो बेलाको परिस्थिति अनुसारबाट तत्काल पुरै त्यो कमारा कमारी प्रथा उन्मूलन गर्ने त्यो अनुकूलता थिएन। तर इतिहासमा यो प्रमाणित कुरा हो, उहाँले आफ्नो राजाको जुन व्यक्तिगत कोष हुन्छ, राजकीय कोष होइन, व्यक्तिगत कोषबाट पैसा खर्च गरेर कमारा कमारीलाई किनेर त्यस पछाडि उनीहरूलाई चाहिँ स्वतन्त्र बनाएर छोडेको त्यस्तोसम्म उदाहरण छ नि। अब यो त भावनाको कुरा हो नि त। पुनः व्याख्या गर्दा हामीले हेर्ने कुरो के हो भने ए पृथ्वीनारायण शाह भनेको कोही पनि व्यक्ति दास नहोस्, सबै व्यक्ति स्वतन्त्र होस् भन्ने चाहने व्यक्ति हुनुहुँदो रहेछ भन्ने त बुझ्नु पर्यो नि त। तिनै पृथ्वीनारायण शाह उनले एक वचन भनेको भए विषय नगर्जी दौडेर दरबारमा पुग्दैन थियो होला। विषय नगर्जीको घरमा किन जानु पर्यो पृथ्वीनारायण शाह आफै? के त्यो केलाई मान्यता दिएको? हाम्रो यहाँ जस्तो राजा बन्ने विभिन्न पद्धति छन्, जस्तो वैदिक पद्धतिको उदाहरण दियो भने राजा अथवा शासक, यो पनि मानिसहरूलाई धेरैलाई थाहा छैन। चाहे त्यो निर्वाचित होस्, चाहे त्यो वंश परम्पराबाट आएको होस्, यहाँ शासन गर्नेहरूलाई पहिले राजा नै भनिन्थ्यो। त्यसो भएको हुनाले यदि राखिदिएको भए गणतन्त्रको प्रमुखलाई पनि राजा भन्न मिल्थ्यो, राजतन्त्रको प्रमुखलाई राजा भने जस्तै। तर के त भने हाम्रो नेपालमा धेरै कुराको नक्कल हुन्छ। अब इन्डियामा जब उनीहरूले त्यहाँ राख्नुपर्ने भयो त्यो बेलामा जुन रिपब्लिकको राष्ट्रपति भयो, राष्ट्रपतिलाई राष्ट्रपति भनेर उनीहरूले प्रेसिडेन्टको जुन उल्था गरे नि, त्यही सिकेर नेपालमा राष्ट्रपति भन्न थालेको न हो। यदि भारतमा त्यहाँ पनि उनीहरूको संविधान सभामा बहस गर्ने बेलामा होइन राजा भनेको त शासन गर्नेवाला हो, त्यो चाहिँ नि जननिर्वाचित पनि राजै हो, वंश परम्पराबाट आए पनि राजै हो भनेको भए त्यहाँको संविधान राजै लेख्थे, यहाँकाले पनि त्यही राजा भनेर यहाँ जो काङ्ग्रेस कम्युनिस्ट त्यो बेलामा चाहिँ नि शक्तिशाली थियो उनीहरू पनि त्यही भन्थे। यसको बडा यो मैले भन्नेको आधार छ क्या। जस्तो प्रजातन्त्र कि लोकतन्त्र भन्नेमा भारतमा त्यहाँ बहस चल्यो। चल्दाखेरिमा उनीहरूले चाहिँ नि लोकतन्त्र चलाए। अनि हाम्रो नेपालमा 7 साल पछाडि आउँदाखेरिमा चाहिँ प्रजातन्त्र चल्यो। किन चल्यो भन्दाखेरिमा संस्कृतमा चाहिँ प्रजा र लोकमध्ये प्रजा चाहिँ बढी शक्तिशाली शब्द हो। जुन पब्लिक अथवा पिपुल भन्ने जस्तो शब्द चाहिँ प्रजा हो। अनि जो मासेज भनिन्छ, जसको त्यति धेरै राजनीतिक प्रक्रियामा एउटा सचेत सहभागिता हुँदैन, त्यस्ता खालकालाई चाहिँ नि मासेज जुन अङ्ग्रेजीमा भनिन्छ त्यसलाई जनाउने चाहिँ लोक हो। तर अब भारतमा चाहिँ नि त्यो गर्ने बेलामा उनीहरूले चाहिँ नि जसले बुझेका थिए उनीहरूले त्यसबाट पार्टीको नाम पनि प्रजा सोसलिस्ट पार्टी भनेर उनीहरूले खोले। र हाम्रो नेपालमा जो यहाँको राजनीतिमा निर्णायक पक्ष थियो नेपाली काङ्ग्रेस, त्यो चाहिँ नि त्यहाँ जयप्रकाश नारायण, राममनोहर लोहिया जसले त्यो जो संस्कृतको वाङ्मय पनि बुझेका हुनाले उनीहरूले चाहिँ सारा जस्तो नेहरूको नेतृत्वमा रहेको हुनाले काङ्ग्रेसले लोकतन्त्र चलायो त्यहाँ भारतमा, थियो लोकतन्त्र धेरै चल्यो। तर सानो त्यहाँको चाहिँ समूहले चाहिँ हामी त प्रजा भन्छौँ भनेर, प्रजातन्त्र भन्छौँ भनेर पार्टीको नाम पनि प्रजा सोसलिस्ट पार्टी राख्यो नि। उनीहरूको सङ्गतमा परेको हुनाले हाम्रोमा चाहिँ 7 सालमा यहाँ के चल्यो त प्रजातन्त्र चल्यो नि। जुन चाहिँ संस्कृत वाङ्मयको हिसाबले चाहिँ नि लोकतन्त्रभन्दा प्रजातन्त्र बेटर थियो। अनि 62-63 आइसके पछाडि चाहिँ त्यो बेला त्यसरी व्याख्या गर्ने मान्छे भएन नि त। अब नभएपछि एउटाले के भनिदियो मञ्चबाट भाषण गर्दा भने राजा भएको भएर प्रजातन्त्र भने, अब राजा नभएपछि लोकतन्त्र भन्नुपर्छ भन्यो नि। जबकि त्यस्तो होइन। हाम्रोमा प्रजा भनेको चाहिँ राजनीतिक सहभागिता बढी गर्न सक्ने, जोसँग चाहिँ आफ्नो अभिमत व्यक्त गर्न सक्ने अधिकारवाला छ त्यो चाहिँ प्रजा हो। जसको खास खास चाहिँ नै कुनै अधिकार छैन, त्यो समूह बढाउनको लागि मात्रै त्यहाँ छ, त्यो चाहिँ लोक हो। भनेपछि यसरी जान्छ क्या। अब मैले जोड्न खोजेको कुरा चाहिँ के हो भने जस्तो चाहिँ पहिले चाहिँ नि राज्याभिषेक हुँदाखेरिमा के हुन्थ्यो भने राजालाई डडाल्नामा लौराले हिर्काइन्थ्यो, दण्डले। किन हिर्काएको थियो दण्डले भन्दाखेरिमा तिमी गद्दीमा त छौ, तर यसको अर्थ तिमी सर्वे सर्वा होइनौ, तिमी पनि दण्डको अधीनमा छौ, तिमी पनि कानुनको अधीनमा छौ र तिमीले केही गडबड गर्यौ भने तिमीलाई पनि कारवाही हुन्छ, तिमी भृत्य हो। भृत्य भनेको ठाडो भाषामा त नोकर। किन नोकर भयो त भन्दा राजा होस्, अहिले राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, मन्त्री होस्, सांसद होस्, अब अहिले त वडाध्यक्षसम्म जो होस्, त्यसले खाने तलब भत्ता आउँछ कहाँबाट? सर्वसाधारण जनताले तिरेको ट्याक्सबाट आउँछ नि त। हामीले दिएको करबाट उसको आजीविका चलिरहेको हुनाले ऊ के हो त? ऊ भृत्य हो। चाहे उसको पद राजा होस्, चाहे राष्ट्रपति होस्, चाहे प्रधानमन्त्री होस्, सांसद होस्, मुख्यमन्त्री होस्, जेसुकै होस्, यो मान्यता हो।
तर जुन हामीले राणा शासनै देख्यौँ अथवा पञ्चायती व्यवस्था नै भनौँ, के त्यो यो मान्यता अनुसार चल्यो त? त्यो अनुसार चल्या त होइन। सुन्दाखेरिमा नमिठो लाग्न सक्छ। यो त मेकियावेलियन सिस्टम अनुसारबाट। मेकियावेलियन सिस्टम भने के? शासन सत्तामा एकजना व्यक्ति गएपछि अब सारा देश उसको खल्तीमा, उसको मुठीमा, अरू सबै उसका चाहिने दास जस्ता, नोकर चाकर जस्ता। के हामीले चाहेको चिज त्यो हो त? होइन। पृथ्वीनारायण शाहले चाहेको पनि त्यो होइन। त्यस्तो चाहेको भए विषय नगरजी जुन आजको कुरा गर्दैछौँ र हामी, जुन बेलामा जात व्यवस्था त्यस्तो कडा भएको बेलामा, जुन बेलामा छुवाछुत आदि इत्यादिको चाहिने र राज्यको हिसाबले हेर्दाखेरिमा भनौँ बहिष्करण पनि धेरै मात्रामा भएको बेलामा समेत त्यस्तो गर्दैछन्, उनी त क्रान्तिकारी राजा हुन् नि। अब यस्ता कैयौँ कुरा छन् कि पृथ्वीनारायण शाहको सही स्वरूप बुझ्दाखेरिमा जसले विरोध गरेका छन् उनीहरूले पनि अपनत्व बोध गर्छन्। त्यही कारणले मैले पृथ्वीनारायण शाहको समीक्षाबाट डराउनु पर्दैन भनेको कारण थियो। जस्तो उदाहरणलाई अहिले नेपालमा हेऱ्यो भने कस्तो देखिन्छ त, राजावादी भन्यो भने सङ्घीयता विरोधी, कोही सङ्घीयताको पक्ष छ भने चाहिँ पृथ्वीनारायण शाहको, अरू राजाको त कुरै छोडौँ, पृथ्वीनारायण शाहको पनि चाहिँ नाम लिन हुँदैन कि भन्ठानेका छन् नि त। तर मैले हेर्दा त्यो त भ्रम हो। पृथ्वीनारायण शाह नै हुन् जसले पूर्वमा गइसके पछाडि लिम्बुवानसँग जब त्यहाँ चाहिँ लडाइँ पनि भएको छ, सङ्घर्ष पनि भएको छ, तर लडाइँ पछि वार्ता गरेर मिल्ने जुन अवस्था आउँदाखेरिमा किपट प्रथा भनेर त्यहाँको जमिनमाथिको उनीहरूको अधिकार, उनीहरूको चाहिँ सांस्कृतिक अधिकारलाई मानेर नेपाल एकीकरणलाई विस्तृत गराउने राजा पनि पृथ्वीनारायण शाह नै हुन् नि त। यो त अस्ति भर्खर जब चाहिने भूमि सुधार भनेर भनियो 2021 सालतिर बल्ल किपट प्रथा हट्यो। ल ठिक छ, त्यो हट्नुको पनि ऐतिहासिक कारणहरूले गर्दा हट्यो होला, किनभने जसले जे भने पनि यो जब चाहिने भूस्वामित्वको चाहिने ढाँचाबाट पुँजीवादको ढाँचामा जब समाजहरू राष्ट्रहरू परिवर्तन हुँदै जाँदाखेरिमा यो जमिनमाथिको स्वामित्व कस्तो हुने भन्ने प्रकृति चाहिँ फेरिन्छ। किनभने हामी हेरौँ न, नेपालमा जग्गालाई विभाजन गर्दाखेरिमा अब्बल, दोयम, सिम, चार यसरी छुट्याइन्थ्यो। यो छुट्याएको हेऱ्यो भने यसको चाहिँ लिच्छवी कालदेखिबाट यो सुरु हुन्छ, यो छुट्याउने। त्यो बेलाको चलन कसरी छुट्यायो? अब्बल भनेको कुन? जहाँ जहाँ खेती हुन्छ त्यो अब्बल हो नि त। त्यो बेलामा जमिनबाट हुने उब्जनी नै राज्यको ट्याक्सको स्रोत थियो। यो त पछि तिब्बतसँगको व्यापारले गर्दाखेरिमा यो रुटमा पर्यो, कुती र केरुङको रुटमा पर्यो र यो कुती र केरुङमाथि आधिपत्यको लागि 300 वर्ष नेपालले लडाइँ गरेको छ। किनभने हाम्रोमा चाहिँ नि त्यो नगदी पैसाको चाहिँ स्रोत त्यही थियो। र काठमाडौँ उपत्यकाका यी तीन राज्य जुन थिए समृद्ध भएको कारण पनि के भने केरुङ र कुती चाहिँ जुन दुईतिर परे होइन, नुवाकोट जितेपछि बल्ल गोर्खाको चाहिँ नि केरुङमाथिको आधिपत्य भयो, यता नालादुम जितेपछि बल्ल चाहिँ नि यो जाने वाणिज्य मार्ग, कुती जाने वाणिज्य मार्गमा भयो। त्यो पनि राम्रोसँग गर्न नसके पछाडि त्यहाँ बिचमा एकचोटि कान्तिपुरसँग चाहिँ नि सम्झौता पनि भएको छ, किनभने यिनीहरू चाहिँ व्यापार गरिरहेको। गोर्खामा 24 कोटी महाजन भनेर रामशाहको पालामा पाटनबाट लगेको भए तापनि धेरै वाणिज्य क्षेत्रमा अगाडि नबढेको हुनाले आफ्नो आधिपत्यमा आएपछि पनि तिब्बतीसँग व्यापार गर्नलाई यहाँ सम्झौता, आन्तरिक सम्झौता गरेर गर्नु परेको छ। भनेपछि त्यो एकदमै हामीसँग सीमित अवसर त्यो थियो, सीमित ठाउँको लागि। अधिकांश ठाउँमा चाहिँ नि के हो त भने यदि खेती भयो भने त्यो खेतीको केही भाग राज्यलाई बुझाउने, आखिरमा हाम्रोमा कर भनेको त्यहीँबाट सुरु भएको न हो। वैदिक अथवा बौद्ध वाङ्मय हेऱ्यो भने पनि प्राचीन कालमा कर सुरु कहाँबाट भयो भन्दा खेतीको 6 भागको एक भाग दिएर सुरु भएको र त्यो 6 भागको एक भाग चाहिँ तिमीले खाऊ, त्यो खाए बापतमा तिमीले सारा सुव्यवस्था हेर, हाम्रो चाहिने शान्ति सुरक्षा तिमीले हेरिदेऊ भनेर राजा त्यसरी सुरु भएन हो यहाँ। भनेपछि त्यो चाहिँ अब्बल दोयम सिम चार गर्दा खेतीको हिसाबले गर्यो। अब आजको युगमा आएर धान खेती जति नै हुने भए पनि त्यो जग्गा र अनि धान खेती नहुने तर राजमार्गको छेउमा पऱ्यो भने त्यो जग्गाको मूल्य कति फरक हुन्छ?
जग्गै भएको छ।
जहाँ चाहिँ नि भनौँ न काठमाडौँको अब न्यु रोड जस्तो ठाउँमा भन्यो भने जहाँ चाहिँ एउटा सटरै भयो भने कति भाडा आउला। अब त्यहाँ खेती भएको छैन भनेर अब हामीले चाहिँ त्यसलाई चाहारमा राखेर त्यसको ट्याक्स थोरै लिने अनि त्यहाँ पहाडमा चाहिने यसो चाहिने सुर्को बनाएर जुन खेती गर्छ नि, तैँले त धान फलाछस्, धेरै ट्याक्स तिर भन्नु मिल्छ त? मिलेन नि त। अब पृथ्वीनारायण शाहको पालामा यही गरेको थियो भनेर होइन, त्यही मात्रै गरिरहनु भयो त भएन नि। के बुझ्नु पऱ्यो त भने प्रजा मोटा भए दरबार बलियो हुन्छ भनेकोबाट के बुझ्नु पर्यो? ए जनता कसरी चाहिने समृद्ध हुन्छ, कसरी धनी हुन्छ त्यो गर्नु भनेर छ भनेपछि कतिपय अवस्थामा उहाँले बनाएको नियम पनि भत्काउनु पर्ने हुनसक्छ। त्यो भएको हुनाले अब हामीले चाहिने अहिले पनि आएर राज्यले चाहिने ऊ चलाउनुपर्छ, फ्याक्ट्री चलाउनुपर्छ, चुरोट कारखाना चलाउनुपर्छ, बिडी कारखाना चलाउनुपर्छ भन्ने कुरा गर्यो भने त्यो चाहिँ पृथ्वीनारायण शाहको नीति हो जस्तो मलाई चाहिँ लाग्यो। अब पृथ्वीनारायण शाहको पुनः व्याख्या गर्ने कसरी हो भन्दा त स्थिति गत्यात्मक हुनु पऱ्यो। पृथ्वीनारायण शाह आफै कत्रो क्रान्तिकारी अथवा कतिसम्म परिवर्तन गर्नलाई नहिचकिचाउने मान्छे भने जन्मेको गोत्र फेरे हो कि नि पृथ्वीनारायण शाहले? विधि विधानपूर्वक गरे, तर गरे नि त। सामान्य मान्छेले सोच्न सक्ने कुरा हो त्यो। वंश परम्परादेखि चलेर आएको गोत्रै समेत त्याग्न तयार छ पृथ्वीनारायण शाह। त्यस्तो पृथ्वीनारायण शाहलाई हामीले चाहिँ एकदमै जडसूत्रवादी आँखाबाट हेरेर पृथ्वीनारायण शाह भनेको यही मात्रै हो। अब त्यहाँ पृथ्वीनारायण शाहले जम्मा 6वटा थर चाहिँ थर घरको नाम लिनुभयो, गोर्खामा त्यो थर घर चलेको थियो भनेर अब आज पनि शासन व्यवस्थामा अरू जानै नपाओस् भन्ने त कतिपय मान्छेले कुरा चाहिँ हिजो चप्पल लाएर आएको थियो, आज यस्तो गर्यो। त्यो यसो हेर्दाखेरिमा ठिकै भनेको जस्तो लाग्छ, तर चरम पूर्वाग्रहको कुरा हो नि त्यो। उसले त्यहाँ गएर भ्रष्टाचार गरेको छ भने कानुन अनुसार उसलाई कारवाही हुनु पर्यो। गलत व्यक्ति छ भने त चप्पल लगाएको मात्रै होइन, जन्मिँदै चाहिँ सुनको खड्कुलोमा जन्मेको छ भने त्यसलाई पनि कारवाही हुनु पर्यो। यहाँ त कुनै बेला त्यसरी जन्मिँदै नाति जर्नल भएर जन्मेको मान्छे पनि छन् नि यहाँ अहिले पनि। के त्यसो भए शासन प्रशासन तिनले मात्रै चलाइरहने त? त्यो भनेर मान्यो भने त पृथ्वीनारायण शाहका जो पुर्खा हुन् द्रव्य शाह, के उनी राजा हुन पाउँथे र? दाजुभाइको झगडै त्यसैमा भयो नि। जब उनले लिगलिग जिते अनि मार्चकोट जिते, पछि गएर त्यसलाई गोर्खा भनियो, त्यो उनका दाइले के दाबी गरे? स्वाभाविक रूपमा त म हो उत्तराधिकारी, म राजा भएको छु भने मेरो भाइले जितेको भूमि पनि मेरै हुन्छ, यो दाबी गरे होइन र? उनले माने त त्यो दाबी मानेन नि। भनेपछि हामीले यति पनि हुन भएन कि शासन भनेको एउटैले मात्रै गर्ने, एक खालको मात्रै गर्ने, यो चरम पूर्वाग्रही मान्छेहरूलाई यदि समावेशीकरणले चित्त दुख्छ भने मैले त भन्ने गरेको छु, तिम्रो आफ्नो जुन चाहिने पठन पाठन, तिम्रो आफ्नो चेतनाको जुन घेरा छ त्यसमा समस्या छ। पृथ्वीनारायण शाहको पालामा एउटा उदाहरण सामान्य कुरा जस्तो लाग्छ। अहिले हामी भनौँ न कामकाजी श्रीमान श्रीमती दुवैजना भएपछि भाँडै पनि श्रीमानले पनि श्रीमतीले पनि आलो पालो गरेर माझ्नुपर्छ पर्दैन? अब कसैले भनिदिएला कि यो हो, यो चाहिँ नि एकदम यो महिलावादी भयो, विदेशबाट आएको सिद्धान्त हो, पृथ्वीनारायण शाहले चाहिँ नि होइन भाँडा माझ्नु भएकै थिएन, उहाँका श्रीमतीले मात्रै माझेका थिए भन्यो भने त्यो कति हास्यास्पद कुरा हुन्छ। त्यस्तै हास्यास्पद कुरा मैले हेर्दा त पृथ्वीनारायण शाहको पुनः व्याख्या कसरी गर्नु पर्यो? सङ्घीयता चलाउँछु कसैले भन्छ भने पनि पृथ्वीनारायण शाहको नीति अनुसारको सङ्घीयता कस्तो हुनुपर्छ, अब रिसर्च त्यसमा हुनु पऱ्यो परेन? गणतन्त्र कसैले चलाउँछु भन्यो भने पनि पृथ्वीनारायण शाहको नीति अनुसारको गणतन्त्र कस्तो हुनुपर्छ त्यसमा जानु पऱ्यो परेन? पृथ्वीनारायण शाहले भने अनुसारको राजतन्त्र र अरूले भने अनुसारको, मेकियावेलीले भने अनुसारको राजतन्त्र फरक हो कि एउटै हो? त्यहाँ पनि त अनुसन्धान हुनु पर्यो। त्यस्तै चाहिँ पृथ्वीनारायण शाह भनेको चाहिँ राजतन्त्र भए मात्रै, पृथ्वीनारायण शाह भने चाहिँ युद्ध भए मात्रै, त्यो बेलामा मात्रै सान्दर्भिक हुने हो भन्यो भने त यसो हेर्दा त पृथ्वीनारायण शाहलाई के के नै मानेको जस्तो देखियो, तर सारमा उसले के गरे त? पृथ्वीनारायण शाहको जुन स्कोप हो नि त्यसलाई साँगुरो बनायो कि बनाएन? अमेरिकाको मान्छेले पृथ्वीनारायण शाहको कुरो पढ्नुपर्छ पर्दैन? अब्राहम लिङ्कनको कुरो यहाँ नेपालमा पढ्न मिल्छ भने पृथ्वीनारायण शाहको कुरो अमेरिकामा पढ्न मिल्छ मिल्दैन? अफ्रिकामा युरोपमा पढ्न मिल्छ मिल्दैन? मिल्छ भने पृथ्वीनारायण शाहले पाण्डेलाई, थापालाई, बस्नेतलाई यो यो पद देऊ भनेको कुरो सान्दर्भिक हुन्छ त्यहाँ? हुँदैन नि। के बुझ्नु पर्यो त भन्दाखेरिमा जो योग्य छन् जो राजनीतिक रूपमा प्रशिक्षण प्राप्त छन्। हिजो राजनीतिक रूपमा प्रशिक्षण कसरी प्राप्त हुन्थ्यो? आज जस्तो राजनीतिक पार्टी थियो त त्यो बेलामा? थिएन नि त। त्यसो भए के गर्थे त? केही परिवारहरू उनीहरूले चाहिँ अहिले म राजाको सेवा गर्दैछु अथवा राज्यको सेवा गर्दैछु, भोलि मेरो छोरा नातिले पनि गर्नुपर्छ भनेर सानैदेखि सिकाउँथ्यो। आज त्यो पद्धति होइन नि। आज त राजनीतिक पार्टी छन्, यता राजनीतिक पार्टीहरूका विभिन्न सङ्गठनहरू छन्। ती सङ्गठन मार्फतबाट उनीहरू के गरिरहेका छन् त? राजनीति के हो, अर्थनीति के हो, शिक्षा नीति कस्तो हुनुपर्छ। हुनसक्छ पार्टी क को कुरा हामीलाई मन पर्दो हो, पार्टी ख को कुरो मन नपर्दो हो, पार्टी ग को कुरो झन् मन नपर्दो। तर व्यवहारिक यथार्थ के हो भने आज नेपालमा राजनीति गर्ने, शासन प्रशासन गर्ने, त्यो सिक्ने स्कुल कहाँ हो? त्यो त राजनीतिक पार्टी नै हो। ती राजनीतिक पार्टीबाट नआएर कहाँबाट आउँछन्? अघि नै मैले उदाहरण दिएँ नि, अघि म यहाँ आउनुभन्दा अगाडि एउटा पार्टीको हजारौँ मान्छे छन् त्यहाँ, को छन् भनेर हेर्दाखेरिमा त सुकिला पनि त्यहीँ छन्, मैला धैला पनि त्यहीँ छन्, हिमालका पनि त्यहीँ छन्, पहाडका पनि त्यहीँ छन्, तराईका मधेसका सबतिरका त्यहीँ छन्, जात समुदाय अन्तर्गतका मान्छे पनि त्यहीँ छन्, जसलाई आदिवासी जनजाति भनेर नेपालमा त्यहाँ पनि त्यहीँ छन्। पृथ्वीनारायण शाह नै होइनन्, उनले नेपाललाई चाहियो भनेपछि गएर मुसलमानलाई चाहिँ ल्याएर बारुद चाहिने बाट चाहिँ होइन गोलीगट्ठा बनाउन लगाएका उनै हुन् नि त। त्यति खुला दृष्टिकोण भएका त रहेछन् नि। आवश्यक पर्दाखेरि उनको भाइको आँखामा चोट लाग्दाखेरिमा स्वास्थ्य उपचार गर्न उनी एउटा पादरी पनि थियो, चिकित्सक पनि थियो, उनकहाँ त भाइलाई त पठाएको हो नि त। म स्वास्थ्य उपचार गर्दिनँ, बरु मेरो भाइ चाहिँ मरे मरोस् होइन, त्यो सेप्टिक भएर चाहिँ त्यसको घाउ बढे बढोस्, उपचार गर्दिनँ भने त भनेन नि। मैले हेर्दा त पृथ्वीनारायण शाहलाई जडसूत्रवादी कुपमण्डुक तरिकाबाट हेर्नुपर्ने केही पनि देख्दिनँ। पृथ्वीनारायण शाहका समकालीनहरू हामीले हेऱ्यौँ भने जर्ज वासिङटन हामी हेरौँ, अथवा चिनमा पनि चाहिने चिङ वंशका चाहिने एकजना सम्राट जसले धेरै चाहिने राज्यलाई विस्तार गरेका छन्, उनको शासनकाल थियो। यता दक्षिणपट्टि हेऱ्यो भने जुन अङ्ग्रेजहरू आएर होइन उनीहरूले जमिन चाहिने आफ्नो बनाउँदै गरेको त्यस्तो बेला थियो। अन्त पनि हेऱ्यो भने त्यो युगको माग के थियो भन्दा सानो सानो टुक्राबाट तिनलाई चाहिँ एकीकृत गर्ने त्यो युगकै माग थियो। यो कसैले लेखे जस्तो पृथ्वीनारायण शाह त्यहाँ चाहिँ नि उताबाट आउँदाखेरिमा मकवानपुरबाट आउँदाखेरिमा चन्द्रगिरी पुगे, यतापट्टि हेरेर अनि हावाले चाहिने जुङ्गा चल्यो, जुङ्गा चलेपछि ज्योतिषीले चाहिने तपाईँ त बडा महत्त्वाकाङ्क्षी हुँदो रहेछ, अब यो तीन सहर नेपाल हान्नुपर्छ भनेर हाने हो र। उनका हजुरबुवा पृथ्वीपति शाह काठमाडौँमा दुई दुईपल्ट सशरीर यहाँ हेर्न आएका छन्, कस्तो छ काठमाडौँ भनेर दुईपल्ट। एकजना यहाँका राजासँग चाहिँ नि मित लगाएर गएका छन् पहिलोचोटि आउँदा, दोस्रोचोटि आउँदाखेरिमा चाहिँ ती राजा बितेर मित भाइको शासन भएको बेला हुन्छ। राम शाहले चाहिँ 24 कोटी महाजन भनेर यहाँबाट लिएर गएका छन्। त्यो समृद्ध बनाऊ भन्ने जुन त्यो र चाहिँ नि विस्तारित हौँ भन्ने युग चेतना हो नि। हामी दिव्य उपदेशमा हेऱ्यौँ भने उहाँले भनेको छ नि गङ्गा साथ लगाउँला के भनेको त्यो बुझ्नलाई त समुद्रगुप्तको प्रयागको अभिलेख नपढी बुझिन्छ र? नेपाल भन्ने नाम त त्यति बेला कसरी आएको छ त भन्दा पूर्वमा कामरूप छ, पश्चिममा कर्तृपुर आजको कुमाउँ, यति विस्तृत भूभागको रूपमा नेपाललाई लक्ष्य गरिएको छ। र उत्तरमा विभिन्न स्रोतहरूबाट हामीले चाहिँ विश्लेषण गर्दाखेरि उत्तरमा मानसरोवर र चाहिँ दक्षिणमा गङ्गासम्म भनेको अर्थ पृथ्वीनारायण शाहले त्यो भनेको अर्थ के हो? त्यो भनेको त जुन हिमवत खण्डको जुन चेतना हो, जुन यहाँको सभ्यता हो, त्यसको पुनर्जागरण गर्न चाहेको हो नि। सानो सानो भएर बस्दा गर्न सकिँदैन, त्यसो भएको हुनाले एउटा ठुलो संरचनामा ल्याउनु पर्यो भन्ने हो। र त्यो बेलाको फेरि पद्धति के हो त? आधिकारिकता कसलाई दिने भन्ने मात्रै हो, तर जो जो ठाउँमा जसको जे जे चलेको छ त्यसलाई पूर्ण विच्छिन्न गर्ने त्यो बेलाको पद्धति नै होइन। चाहे अशोकको पालामा होस् अथवा त्यो अगाडि चन्द्रगुप्तको पालामा होस्, जुन बेलामा ठुल्ठुला साम्राज्य भनियो नि, हरेक ठाउँका राज्यहरू, हरेक ठाउँका जनपदहरू उनीहरूलाई आफ्नो हिसाबले चल्न दिएको छ। अब यस्तो ठाउँमा सङ्घीयता भन्ने नै थिँदै थिएन भन्यो भने त्यो हास्यास्पद कुरा हो। र पृथ्वीनारायण शाह चाहिँ त्यहाँ सान्दर्भिकै हुँदैन भन्यो भने त्यो पनि हास्यास्पद। मैले हेर्दा त पृथ्वीनारायण शाह भनेको, पृथ्वीनारायण शाहको चेतना भनेको चाहिँ संसारको कुनै एकात्मक देशले सिक्न चाहे पनि उहाँबाट सिक्न सक्छ, सङ्घात्मक देशले चाहे पनि सिक्न सक्छ क्या। प्रजालाई बलियो बनाउनु पर्छ, प्रजालाई धनी बनाउनु पर्छ, प्रजालाई समृद्ध बनाउनु पर्छ र अर्थतन्त्र भनेको चाहिँ नि स्वाधीन अर्थतन्त्र हुनुपर्छ भन्ने कुरा कसलाई काम लाग्दैन? अब हामीले चाहिँ त्यो सबैलाई काम लाग्ने गरी पृथ्वीनारायण शाहलाई व्याख्या गर्ने कि पृथ्वीनारायण शाहले भनेको त्यो तत्कालीन परिवेश, किनभने टाइम एन्ड स्पेस भन्छ नि, दिक र काल, उहाँ कुन स्थानमा हुनुहुन्थ्यो, कुन समयमा हुनुहुन्थ्यो भन्ने कुराले उहाँको ठ्याक्कै आफ्नै भाषामा परेका शब्दहरू, सन्दर्भहरू त त्यो न हुन्छन्, तथ्याङ्कहरू त्यो न हुन्छन्। तर हामीले जब सिद्धान्तीकरणमा जाने हो भने के गर्नुपर्ने हुन्छ? हामी त जेनरलाइजेसनमा जानु पऱ्यो नि, एब्स्ट्र्याक्सनमा जानु पऱ्यो नि। यदि पृथ्वीनारायण शाहलाई आजको पुस्तासम्म सान्दर्भिक राख्ने हो भने हामीले पृथ्वीनारायण शाहको आत्मा के हो त, पृथ्वीनारायण शाहको जुन सभ्यताको उहाँ उत्तराधिकारी हो त्यसको मूल मर्म के हो त, त्यसलाई बुझ्ने हो र त्यो अनुसार आजको लागि व्याख्या गर्ने। र व्याख्या गर्दाखेरिमा जसले समावेशीकरण हुन हुँदैन भन्छ त्यो मान्छे पृथ्वीनारायण शाहको उत्तराधिकारी होइन। जसले भएको मात्रै खेती गर्छ त्यसले पृथ्वीनारायण शाहको बाटो बुझेन। भएको कुरो गरिन्छ, कति भयभीत अवस्था हुँदो, उता पनि विशाल साम्राज्य छ, यता पनि विशाल साम्राज्य छ। पृथ्वीनारायण शाहकै पालामा नेपाल एकीकरण नहुँदै बङ्गालको नवाबले पठाएको आर्मीसँग पनि हामीले लडाइँ गरेकै हो, जितेकै हो। सम्भवतः एसियामै पहिलोचोटि जुन अङ्ग्रेज फौज थियो ऊ त विजय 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 विजयमै थियो नि। सिन्धुली गढीमा जब हामीले परास्त गऱ्यौँ त्यो चाहिँ नि पहिलो उनीहरूले चाहिँ नि भोगेको पराजयको स्वाद थियो। कुन शक्तिले गरेको होला? हामीसँग गोलीगट्ठा, तोप, एकदम अत्याधुनिक बम भएर हो त? होइन नि। केही आफूलाई चाहिने कसरी जुटाए आफ्नो ठाउँमा छ, तर मूल कुरो भनेको चाहिने जुन त्यो भाव हो। यति अपनत्व छ कि जस्तो हामी भक्ति थापाको मात्रै उदाहरण गऱ्यौँ भने भक्ति थापा त सुरुमा त लमजुङबाट चाहिँ युद्धमा सामेल भएर गोर्खाली विरुद्ध लडेका व्यक्ति होइनन् र। तर जब लमजुङ यो बृहत्तर नेपालको अङ्ग भयो, यदि स्वामित्व बोध नभएको भए अथवा त्यहाँ चाहिँ बस्न सक्ने अवस्था नभएको भए त्यो वृद्ध अवस्थामा त्यसरी लडाइँ लड्दै पुग्थे त आजको चाहिँ उत्तराखण्डसम्म? त्यहाँबाट हामी हेरौँ न। अथवा पृथ्वीनारायण शाह आएपछि इन्द्रजात्राको दिनमा यहाँ भयो, अनि त्यहाँ जयप्रकाश मल्ल भागेपछि त्यो राजगद्दीमा बसेर कुमारीसँग खड्ग साट्ने, कुमारीलाई गर्नुपर्ने आफ्नो जुन शिष्टाचार हो गर्ने, त्यो गरेपछि मान्छेले कसरी बुझे भने ए राजा परिवर्तन भएको हो तर संस्कृति परिवर्तन भएको होइन, सभ्यता परिवर्तन भएको होइन भन्ने बुझेको हुनाले न राज्य स्थिर हुन सक्यो नि। धेरै कम उदाहरण छन् जहाँ जित्नेवालाले आफूले अधीनस्थ गरेको ठाउँमा गएर राजधानी बनाएर त्यहीँको संस्कृति लिएर उसको अन्तर्गतमा आफूलाई राख्छ। त्यति स्थिति गत्यात्मक सोच्न सक्ने व्यवहार गर्ने पृथ्वीनारायण शाहलाई हामीले साह्रै सङ्कीर्ण सानो चित्त बनाएर व्याख्या गर्न मिल्दैन। त्यही कारणले हामी व्यक्तिगत रूपमा म पनि अथवा हामी जो हामी यहाँ जुटिरहेका छौँ हामी त त्यो गर्दैनौँ। तर कैयौँ मान्छेहरू के भए त भने एक थरी पृथ्वीनारायण शाह भनेकै कता उसको खोकिलाकै सम्पत्ति हो कि जस्तो गरेर योभन्दा दायाँ बायाँ गर्न पाइँदैन भन्ने, अर्को चाहिँ पृथ्वीनारायण शाहको कुरै नसुन्ने, कहिलेकाहीँ भ्रमहरूले हुन्छ क्या। जस्तो एउटै घटना हो तर कसरी थाहा पाउँछ भन्नेले चाहिँ त्यसको इन्टरप्रिटेसन आन्कातान फरक हुन्छ। जस्तो भक्तपुरमा 3 दिन लडाइँ भयो र त्यो क्रममा चाहिँ त्यहाँको पुस्तकालय 3 दिनसम्म जलेको पनि प्रसङ्ग आउँछ नि। यस्तो हेर्दा जसलाई त्यसको यथार्थ जानकारी हुँदैन उसले के ठान्छ, पृथ्वीनारायण शाहको आर्मीले आक्रमण गरेर जलाइदियो भन्ने भयो भने उसलाई मनमा के हुन्छ त, क्षोभ हुन्छ नि। तर जब उसले त्यहाँको यथार्थ अवस्था थाहा पाउँछ कि त्यो चाहिँ नि यताबाट चाहिँ गोर्खाली फौज गयो, उतापट्टि चाहिँ नि जुन धेरै जसो त मर्सिनरी फौज थिए त्यो बेलामा, अनि उनीहरू थिए। अनि यताबाट जाने भएपछि उनीहरू कसरी रोक्ने त भन्दा आगो लगाइदिएपछि भनेर तेज नरसिंह मल्लको चाहिँ नि आदेशमा त्यो आगो लगाइएको थियो भन्ने कुरो चाहिँ अब अहिले स्थापित भइसक्यो भने त्यो थाहा पाएपछि त्यही कारणले गर्दा जब भक्तपुर अधीनमा आएपछि रणजित मल्ललाई र जयप्रकाश मल्ललाई गर्ने व्यवहार र तेज नरसिंहलाई गर्ने व्यवहारै फरक छ नि। पृथ्वीनारायण शाहले उनलाई चाहिँ जेलमा चाहिने राखेको छ भने जयप्रकाशलाई तपाईँको इच्छा के छ, अन्तिम इच्छा भनेर सोधेको छ। अनि आर्यघाट गएको कुरा छ होइन भने रणजित मल्ल काशीवास गर्न जान्छु भने यो कुरो थाहा पायो भने त फेरि अर्कै हुन्छ नि त। अनि युद्धको बेलामा गरेको अपवादको घटना जस्तो किर्तिपुरको जुन नाक काट्ने प्रसङ्ग हेऱ्यो भने त्यहाँ चाहिँ नि त्यो क्षणिक आवेशमा भएको बाहेक जसको अलिकति क्रूरता देखिएको छ त्यो सिपाहीहरूलाई कारवाही गरिएको छ र त्यस पछाडि त्यस्तो घटना कहिल्यै पनि दोहोरिएको छैन भनेको अर्थ के हो त? त्यो चाहिँ एक्सेप्सन हो क्या। हामीले के हेर्नुपर्छ भने एक्सेप्सन हो कि रुल हो भन्दा पृथ्वीनारायण शाहले कुनै जातको, कुनै वर्णको, कुनै थरको, कुनै व्यक्तिको नाम लिएको चाहिँ त्यो एउटा एक्सेप्सन हो, सन्दर्भ परेको कुरा हो। रुल चाहिँ के हो त भन्दाखेरिमा पृथ्वीनारायण शाह सबैलाई समावेश गर्न चाहने, सबैलाई यो राज्यको अपनत्व बोध गराउन चाहने, यहाँ भएका भाषा भाषी, जात जाति, धर्म सम्प्रदाय सबैलाई अपनत्व बोध गर्ने त्यस्ता व्यक्ति थिए र एउटा मानव चेतनालाई मान्ने त्यस्ता व्यक्ति थिए भन्ने स्थापित हुने बित्तिकै तब न अनि जेनजी पुस्ताले चाहिने पनि त्यसलाई स्वामित्व ग्रहण गर्छ। म त अस्ति जेनजीको आह्वान आन्दोलन भयो, अरू बेलामा पनि मैले भनेको थिएँ, यदि यो देशमा जसले आफूलाई संस्थापन भनेको छ उसले अगाडि बढेर यो देशको शोषित, वञ्चित, पीडितहरूलाई ठाउँ दियो भने उनीहरू समावेशीकरणको बाटोबाट अगाडि बढेर सबै हामी एक हुने अवस्था हुन्छ। तर हामीले कसैले अधिकारको कुरो गर्ने बित्तिकै तँ चाहिने डलरै भनिदिने, तँ भतुवा भनिदिने, तँ चाहिने विदेशीले उचालेको भनिदिने गऱ्यो भने उसले किन सुन्छ त्यसो भन्नेको कुरा? यो समाजमा विभेद भएको त यथार्थ हो नि त, यो समाजमा बहिष्करण भएको त यथार्थ कुरा हो नि त। यो समाजमा मान्छेले राज्य सत्ता लिनलाई त्यत्र कोत पर्व के के पर्व गरेर गरेको देश यही होइन। बाउले छोरा, छोराले बाउ मारेको, काटेको, थुनेको, अरू कुरो छोड्नु, पृथ्वीनारायण शाहकै सन्तानमा रणबहादुर शाह, राजेन्द्र विक्रम, सुरेन्द्र विक्रमको चरित्र हेऱ्यो भने गौरव गर्ने ठाउँ छ र? पृथ्वीनारायण शाहकै छोरा बहादुर शाह जसको ठुलो योगदान छ यो देशको चाहिने भूमि एकीकरण गर्न, बहादुर शाहको नियति के हो? बहादुर शाहलाई कसरी उहाँको जीवन गयो अनि के त्यो चाहिँ न्यायपूर्ण व्यवस्था थियो भनेर भन्ने अवस्था छ? यो केही पनि नहेरिकन एकोहोरो अन्ध समर्थन गर्नु पनि भएन भने अर्को मैले भने पृथ्वीनारायण शाह भनेको त सबै कुरो स्वीकारेको छ। विजित ठाउँको संस्कृतिमा आफूलाई चाहिँ परिवर्तन गरेको, पर्यो भने गोत्र समेत फेरेको, पर्दाखेरिमा आफ्नै पेटबाट जन्मेको, त्यहाँ पनि यक्ष मल्लले छोराहरूलाई बाँडे जस्तै गरेर उनका भाइहरूले पनि राज्य हामीलाई चाहियो भनेर मागे पनि छन् नि, मानेन नि उनले। त्यो सबै चिज छ भने अर्को परेको बेलामा जसलाई पनि स्वीकार गरेको छ, जसलाई पनि स्वीकार गरेको छ। उनको उद्देश्य के देखिन्छ भने राष्ट्रको हित कसरी हुन्छ, राष्ट्रको हित भनेको के हो त? प्रजाको हित हो नि, एकदमै बृहत्तर। त्यसो भएको हुनाले हामीले भन्यौँ। त्यस्तै गरेर यो प्रसङ्ग आउँछ। अब जेनजी आन्दोलन पछाडि खास गरी मैले त आन्दोलन सुरु भएदेखि नै यसको सकारात्मक पाटोलाई हेर्नु, विध्वंस आदि इत्यादि भयो, त्यो दुःखद पाटो आफ्नो ठाउँमा छ, कसले गर्दा भयो, किन भयो, त्यसको छानबिन हुँदैछ होला, त्यो अपेक्षा हामीले गरौँ होइन। तर सार रूपमा के हो त जेनजी आन्दोलन? जसलाई मानिसहरूले उनीहरूलाई राजनीतिमा रुचि नै छैन भनेका थिए, राजनीतिमा रुचि नभएको होइन रहेछ नि त, राजनीतिमा रुचि छ, तर उनीहरूले गर्ने राजनीतिको डिस्कसन गर्ने प्लेटफर्म फरक छ। मुख्य मुख्य नेता भनेको टिभीमा आफूलाई हेरेर मक्ख परेको थियो, झुकिएर कहिलेकाहीँ पत्रिकासम्म हेऱ्यो होला, तिनका कार्यकर्ता फेसबुक ट्विटरतिर थिए। तर जो जेनजी भनियो उनीहरू राजनीतिको कुरा गरे, तर कहाँ थिए? रेडिटमा थिए, डिस्कर्डमा थिए, टिकटकमा अलिअलि थिए, गरेर त्यो थाहा पाउनु पऱ्यो नि त। ए राजनीति गर्नेले त उनीहरूलाई त आफ्नो चाहिने अडियन्स नै मानेको थिएन नि, उनीहरूको सहभागिता कुरै गरेको थिएन, त्यो दाबी गरेको हो नि त।
अनि त्यस पछाडि के आयो भने अनि व्यक्ति व्यक्ति देखाएर फलानु ठाउँमा प्रशिक्षण लिएको, ढिस्कानु ठाउँमा प्रशिक्षण लिएको अथवा विदेशी शक्तिले हात गरेको। मैले विश्लेषण गर्दा चाहिँ विदेशी शक्तिले हात हाल्न नखोज्ने कुनै पनि अवस्था हुँदैन क्या। आजभन्दा 2300-2400 वर्ष अगाडिको पनि कुनै किताब पल्टाएर हेर्नु, ल उदाहरणलाई कौटलीय अर्थशास्त्रै पल्टाएर हेर्नु, लेखेकै त्यहाँ के छ, छिमेकमा आफ्ना मान्छे पठाउनु, विभिन्न भेषमा त्यहाँ चाहिँ दूतहरू जासुसहरू हाल्नु र विदेशमा अलिअलि त्यहाँ भनौँ केही न केही चाहिँ अलिअलि अस्थिरता भएन भने आफ्नो चाहिँ हातमाथि पर्दैन। यो त संसारभरिको यो चलनै हो भनेपछि विदेशीले नेपालमा चलखेल गर्न खोज्नु दुःखद होला, अनौठो होइन क्या। कमजोरी त हाम्रो हो नि, हामीले चाहिँ काउन्टर इन्टेलिजेन्स गर्न सक्नु पर्यो नि। को को हो त विदेशीबाट परिचालित को? अनि अर्को उसकोमा चलखेल गर्न सक्ने हाम्रो शक्ति भए त हामीले गर्न सक्नु पर्यो नि। नेपालै हो, तिब्बतलाई हावा कावा पारेर चिनको शरणमा तिब्बत जान पर्ने बनाएको नेपालले हो नि। सक्दा त हामी गर्ने नै हो नि। नेपाल नै हो कुनै बेलामा चाहिँ नि यता भारत र चिनको चाहिँ नि होइन नरेन्द्र देवको पालामा हामी हेऱ्यौँ भने हामीले उनीहरूको बिचमा चाहिँ समझदारी वार्ता गरेको छ, आवश्यक पर्दाखेरि हाम्रो शक्ति देखाएर गरेको छ। अझ नेपालको पुरा चाहिँ नि भइसकेको छैन क्या अनुसन्धान। जुन कैलाशपुर दरबार भनिन्छ त्यहाँ 10,000 मान्छे अट्ने हल किन बनाउनु पर्यो होला? त्यो त प्राचीन ग्रिसको जस्तो सिटी स्टेट त होइन यो। त्यस्तै गरेर षोडश महाजनपद जस्तो सबै नागरिकहरू जम्मा हुने त होइन। हाम्रो त त्यो बेलामा पनि राजवंश चलिसकेको थियो। त्यति हुँदा पनि यदि सिटी स्टेट भएको भए सबै नागरिक जम्मा हुनुपर्थ्यो, ठुलो हल चाहिन्थ्यो। तर महाराज धिराज भएर शासन गर्ने भने 10,000 मान्छे किन चाहियो भनेर किन भन्दाखेरिमा राजा हुँदाखेरि पनि वर्षको एकचोटि त राजसभामा सबै ग्राम प्रमुखहरूलाई बोलाएर सभा त गर्नु पर्थ्यो नि। भनेपछि 10,000 मान्छेको सहभागिता हुने गरी राजसभा चलाउनु पर्ने गरेर नेपालको विस्तृति रहेछ भन्ने त हामी अनुमान त गर्न सक्छौँ नि। यस्ता धेरै चिज छन् जुन हामीले चाहिँ नि अनुसन्धान गर्नुपर्ने छ र त्यो बलियो हुँदा हामीले कसरी सोच्थ्यौँ, कसरी गर्थ्यौँ भन्ने कुराबाट गरेर क्षेत्रीय शक्ति, विश्व शक्तिहरूले त्यो गर्छन्, अनुचित हो गर्छन्। हामी विभिन्न देशको घटनाहरू देख्छौँ नि। भने अब हामी चाहिँ त्यो गरे भनेर रुने हो त होइन नि। हामीले राजनीति हामीले नसिकाएको हुनाले कुनै देशको एम्बेसीले बोलाएर हाम्रा विद्यार्थीलाई राजनीति सिकाइदियो। अब हामी चाहिँ उसले सिकायो भनेर रुने कि हाम्रा राजनीतिक पार्टीहरूले त्यस्तो विङ बनाउनु पर्यो, हाम्रा विश्वविद्यालयहरूले त्यस्तो चाहिने कक्षाहरू गर्नु पर्यो, हाम्रा विभिन्न संस्थाहरूले त्यो गर्नु पर्यो। हाम्रा पृथ्वीनारायण शाहलाई मान्छु भन्नेहरूले जसमध्ये केही जो सारा दुनियाँलाई सत्व सराप गरिरहेका छन् नि, उनीहरूले त्यो गाली गरेपछि त तिनका छेउमा को पर्छ भने कि सुन्दै सुन्दैन। पृथ्वीनारायण शाहलाई आजको सन्दर्भमा बुझ्ने गरी व्याख्या गरेर हामीले चाहिँ डिजिटल सामग्री बनाउने हो कि अथवा घुम्ती चाहिने पुस्तकालय डकुमेन्ट्रीहरू लिएर जाने हो कि के गरेर त्यो बताउनु पर्यो। त्यसो भएको हुनाले त्यही कारणले मैले भने कि यो आन्दोलन भनेको नयाँ पुस्ताको उनीहरूको चाहिँ अपेक्षाको अभिव्यक्ति हो, त्यसलाई त्यही रूपमा हेर्नु पर्यो। र अब के गर्ने भन्नमा चाहिँ हामीले चाहिँ सबै मिलेर अगाडि जानु पर्यो, सबै बस्ने। फेरि पनि मैले भने अहिले पनि नेपालमा मानिसहरू कहाँ छन् भन्दा विभिन्न राजनीतिक पार्टीमा छन्। त्यसो भएको हुनाले पृथ्वीनारायण शाहलाई चाहिँ कुनै एउटा मात्रै पार्टीले मेरो हो भनेर हुँदैन। कुनै एउटा, दुईटा, पाँचवटा, दसवटा अथवा 450वटै छन् भनिन्छ यहाँ राजावादी समूहहरू। तर आखिरमा जाँदा त भोट त 5-7% नै ल्याउने हो नि तिनीहरूले। उनीहरूले मात्रै कुरा गरेर भएन। विशाल सङ्ख्याका मान्छेहरू त कोही काङ्ग्रेस भनेर हिँडिरहेछन्, कोही कम्युनिस्ट भनेर हिँडिरहेछन्, कोही रासोपा भनेर हिँडिरहेछन्, कोही उता चाहिने जसपा लोसपा भनेर हिँडिरहेछन् भने अहिले मैले भनिरहेको कुरा यति मात्रै हो कि पृथ्वीनारायण शाह त सबैलाई चाहिने व्यक्ति, पृथ्वीनारायण शाहको नीति त सबैले जान्नुपर्छ भने पृथ्वीनारायण शाहलाई जान्नु बुझ्नु सबैको कर्तव्य हुन्छ। त्यो मध्ये पनि जसले आफूलाई पृथ्वीनारायण शाहको उत्तराधिकारी भनिठानिरहेछ, जसले आफूलाई पृथ्वीनारायण शाहको अनुयायी भनिरहेछ, उसले चाहिँ आफूलाई पुनरावलोकन गर्नु पर्यो क्या। मैले पृथ्वीनारायण शाहको बारेमा कुरा गर्दाखेरिमा मैले सबै यसमा सहभागी हुन सक्ने गरी गरेको छु कि छैन?
पृथ्वीनारायण शाहको कुरालाई अहिलेको नयाँ पुस्ता, भावी पुस्ताले पनि जान्ने बुझ्ने गरी बोलिरहेको छ कि छैन भन्ने हेर्नु पर्यो। त्यसो भएको हुनाले यो गाली गलौजबाट, यो चाहिने घृणावादबाट हुनेवाला म देख्दिनँ। हो, गाली गलौज पनि चाहिन्छ, शत्रुबोध पनि चाहिन्छ, मित्रबोध पनि चाहिन्छ, लडाइँ पनि गर्नुपर्ने हुन्छ, हिंसा पनि हुन्छ, तर कोसँग गर्ने हो? पराईसँग गर्ने हो। यही देशको मान्छे भनाइ नै छ नि, मित्र फेर्न मन लाग्ला तर छिमेकी फेर्न मिल्दैन। त्यसो भएपछि बुद्धिमानी के हो त? छिमेकीलाई मित्र बनाउन सक्यो भने बुद्धिमानी हो। छिमेकीलाई त त्यसो भनिन्छ भने यहाँ त नेपाली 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 नागरिक भनेको त एउटै घरको एउटै परिवारको राष्ट्रको हिसाबले त्यो भन्नु परेन। त्यसो भएको हुनाले जति कहिलेकाहीँ देख्छु म पनि कोही कोहीले यो एकदमै बृहत्तर समावेशी हुनुपर्छ भनेको कुरो नपचाएर मलाई समेत आलोचना गरिरहेको देख्छु म। तर त्यो कुरालाई पनि मैले स्वाभाविक रूपमा लिएँ कि किनभने त्यो जति आलोचना खप्नु परे पनि कसै न कसैले यसरी बृहत्तर तरिकाले त सोच्नै पर्छ। त्यसो भएको हुनाले पृथ्वीनारायण शाहलाई यदि कसैले फेरि फेरि चाहिने साँगुरो घेराको, फेरि केही मानिसहरू मात्रै सहभागी हुने, केही मानिसहरूले मात्रै रचरच गर्ने, धेरै जसो चाहिँ बहिष्करणमा पर्ने, जुन पुनर्जागरण सहितको आधुनिकता र आधुनिकता सहितको पुनर्जागरणको बाटोमा नगएर नेपाललाई चाहिँ एकदम हिजोवादी तरिकाले, कुपमण्डुक तरिकाले चलाउने, त्यो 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 लाइसेन्सको लागि, त्यो आफ्नो चाहिने सङ्कीर्ण विचारधाराको लागि पृथ्वीनारायण शाहलाई दुरुपयोग गर्यो भने आलोचना गर्नै पर्ने हुन्छ। त्यस्तै जस्तो कसैले चाहिँ आफ्नो नस्लवादी एजेन्डा अगाडि बढाउनलाई पृथ्वीनारायण शाहलाई बाधक देख्यो, आफ्नो अति वामपन्थी एजेन्डालाई चाहिँ नि अगाडि बढाउनलाई बाधक देख्यो र पृथ्वीनारायण शाहमाथि आक्रमण गर्यो भने त्यो बेलामा पनि हामीले बोल्नै पर्ने भयो। त्यही कारणले मध्यमार्गी भनेको थियो के? मध्यमार्गी भनेको के भने अति वामपन्थी, अति दक्षिणपन्थी, अति नस्लवादी यी कुनै पनि कोणबाट नेपालको हित हुँदैन, कसैको पनि हित हुँदैन। सामान्य त्यो वीणाको तार अथवा गिटारको तार अथवा चाहिँ नि सारङ्गीको तार त धेरै धेरै कस्यो भने चुडिन्छ, एकदम त्यसलाई कस्न सकेन चाहिने जति भने त्यहाँबाट केही पनि आवाज आउँदैन भने देश चलाउने भन्ने कुरामा पनि अतिवादी तरिकाले हुँदैन र त्यो अतिवादी नहुने बाटो पनि पृथ्वीनारायण शाहले नै देखाउनु भएको छ। उहाँको बेलामा नेपाल असली हिन्दुस्तान रहेछ भन्नुभयो भनेको कुरा र अनि जुन भारतमा चाहिने हिन्दू राष्ट्रको कुरा चलेको छ त्यो एउटै हो भन्यो भने त्यो चाहिँ व्याख्या गर्न नसकेको भयो क्या। स्पष्ट के बुझ्नु पर्यो, हिन्दू राष्ट्र भनेको चाहिँ भारत हो, यो चाहिँ नि सनातन धर्म सापेक्ष चाहिँ स्थल हो यो, जहाँ पृथ्वीनारायण शाहकै पालामा हेऱ्यो भने लिच्छवीमा त बाउ छोरामध्ये एउटा वैष्णव, एउटा शैव, अर्को बौद्ध भएको अझ स्पष्ट देखिन्छ। पृथ्वीनारायण शाहकै पालामा पनि हेऱ्यो भने उहाँले गुम्बालाई पनि, चैत्यलाई पनि, मन्दिरलाई पनि र उहाँ आफै बौद्ध चाहिने संस्कारमा पनि सहभागी भएको, हिन्दू संस्कारमा, वैदिक संस्कारमा पनि सहभागी भएको त्यो देखिएको छ भने हामीले के हेर्नु पऱ्यो भने नेपाल भनेको चाहिँ नि सनातन धर्म सापेक्ष भन्यो भने चाहिँ पृथ्वीनारायण शाहकोमा अझ निकट आयो। अझ त्यसमाथि के बुझ्नु पऱ्यो, आज त नेपालको डेमोग्राफी त त्यो मात्रै छैन नि त। पृथ्वीनारायण शाहकै पालामा जस्तो मुस्लिमहरू यहाँ आएर बसेको अवस्था छ, क्रिस्चियनिटीको चाहिने जुन बढ्दै जाँदाखेरि जुन जनसङ्ख्या त साइजेबल जनसङ्ख्या भएपछि राज्यले नै बहाइसम्मलाई गणना गरेर राखिरहेको छ भने कसरी त द्वन्द्व नहुने, तर यहाँको सभ्यताको पनि निरन्तरता हुने, यहाँको स्वामित्व सभ्यताको चाहिँ स्वामित्व हुने, उहाँको जुन हिमवत खण्ड चेतना हो त्यसको चाहिँ नि स्वामित्व हुने गरी कसरी अगाडि बढ्ने हो भन्ने विधिमा जानु पर्यो हामी। होइन एकदम कित्ताकाट गरेर मेरोभन्दा फरक नाकको देख्ने बित्तिकै सत्व शराब गर्न थाल्ने, मेरोभन्दा फरक रङको देख्ने बित्तिकै सत्व शराब गर्न थाल्ने, मैले भन्दा फरक लुगा लाउने मान्छे देख्ने बित्तिकै सत्व शराब गर्न थाल्ने, मैले भन्दा फरक किसिमको भाषा बोल्न थाल्ने बित्तिकै सत्व शराब गर्न थाल्यो भने हामीले हुनसक्छ नियत चाहिँ बलियो बनाऊ भन्ने नै थियो कि कतै, तर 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 त्यसले बलियो चाहिँ बनाउँछ। नेपाल बलियो कसरी बनाउँछ? नेपालमा रहेका सबै थरी जात जाति भाषा भाषी सबै संस्कृतिहरूले समावेशीकरण, स्वामित्व, अपनत्व महसुस गर्ने अवस्था बनाउन सकियो भने बल्ल नेपाल बलियो हुन्छ। हामीले आखिरमा राष्ट्र राज्यको ठाउँमा राज्य राष्ट्र सिद्धान्त ल्याउनु पर्यो किन? राष्ट्र राज्यले एउटा जातीय अथवा भाषिक अथवा साम्प्रदायिक हिसाबले मात्रै राष्ट्रियताको व्याख्या गर्यो।
जुन हाम्रो यहाँ यो भारतवर्ष हिमवत्खण्डको पद्धति होइन, यहाँको मौलिक पद्धति भनेको चाहिँ एउटा जमिनमा अनि त्यसको जुन चाहिने सार्वभौम सत्ता मानिएको भनौँ न एउटा राज्यको चाहिने सीमाभित्र रहेका जुनसुकै भाषाका हुन्, जुनसुकै जात जातिका हुन्, जुनसुकै सम्प्रदायका हुन्, ती सबै मान्छेको साझै राष्ट्रियता हुन्छ भनेको हो नि त। पृथ्वीनारायण शाहको व्याख्या हामीले त्यसरी गर्नु पर्यो। यही व्याख्या भनेको नै स्थितिगत्यात्मक व्याख्या हो। मैले लामै बोलेको छु, लामो भएको छ भन्ने थाहा पाउँदा पाउँदै, तर यति कुरो भन्नु जरुरी पनि मैले देखेँ। र पृथ्वीनारायण शाहलाई जसले अति भक्तिभाव गरेको भ्रममा परेर साँघुर्याएका छन् तिनीहरूबाट पनि हामीले मुक्त पार्नु छ। पृथ्वीनारायण शाहलाई एकदमै नस्लवादी कोणबाट हेरेर पृथ्वीनारायण शाहलाई आलोचना मात्रै, आक्रमण मात्रै जसले गरिरहेका छन् उनीहरूको आक्रमणलाई पनि हामीले निराकरण गर्नु पर्यो। र पृथ्वीनारायण शाहलाई आजको प्रजातान्त्रिक भनौँ, लोकतान्त्रिक भनौँ, आजको जुन समावेशी दृष्टिकोण हो, आजको जुन चाहिने आधुनिकता र पुनर्जागरण जोडिएको जुन चाहिने दृष्टिकोण हो, त्यो दृष्टिकोणले र भविष्योन्मुखी समेत हुने गरेर, यहाँ त जेनजी मात्रै होइन जेन अल्फा समेत भन्न थाल्यो नि, उनीहरूले समेत बुझ्ने गरी, उनीहरूले समेत अपनत्व बोध गर्ने गरी पृथ्वीनारायण शाहका मान्यताहरू, सिद्धान्तहरू, उहाँको जुन मूल मर्म हो त्यसलाई प्रस्तुत गऱ्यौँ भने सही अर्थमा हामी पृथ्वीनारायण शाहका अनुयायी हुनेछौँ। र त्यो अनुयायी हुने भनेको के हो भने राष्ट्रको हित होस् भन्नको लागि हो। राष्ट्रको हित होस् भन्नको लागि हामीले गर्नु परेको हो। हामीले पृथ्वीनारायण शाहमा फेरि फर्केर जानु परेको, उनको दिव्य उपदेश फेरि पढिरहनु परेको, अथवा उनले अघि नै मैले भने नि एउटा चाहिने एक्सेप्सनको चाहिने क्रियाकलाप, अर्को चाहिने रुल अनुसारबाट सामान्यतया गर्ने क्रियाकलाप के हुन् भनेर विचार विश्लेषण गर्नु परेको चाहिँ के हो भने हाम्रो आफ्नै मौलिक तरिकाले नेपालको राजनीतिलाई, नेपालको अर्थतन्त्रलाई, नेपालको शिक्षातन्त्रलाई, नेपालको संस्कृति तन्त्रलाई अगाडि बढाउन सकिन्छ कि भन्ने हो। फेरि सँगसँगै जुन हामी भनिरहन्छौँ नि आफ्नो चाहिँ प्रतिमान हो, तर उपमान त जहाँको पनि लिनु पर्यो। त्यो नलिने भएको भए पृथ्वीनारायण शाह यहाँबाट काशी किन जानु पर्थ्यो? त्यहाँबाट हतियार किनेर किन ल्याउनु पर्थ्यो? त्यहाँबाट चाहिने त्यो मानिसहरू समेत किन ल्याउनु पर्थ्यो? विश्व परिवेश पनि हेरिरहेको छ नि, उत्तरमा के भइरहेछ, दक्षिणमा के भइरहेछ, अन्यत्र के, त्यो किन हेर्नु पर्थ्यो? यसको अर्थ के भने हामीले उपमान, उदाहरण जहाँ कहीँको लिनुपर्छ आजको युगमा। त्यही कारणले हामीले भन्यौँ विज्ञानको बुद्धि त्यहाँ देखिएको पनि छ, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्ध भन्नु परेको कारण त्यो हो नि त। सबै जातको फुलबारी भनेको सहृदयताको सम्बन्धको कुरा गर्न खोजेको हो। युद्धको अवस्था भएको हुनाले जति इच्छा थियो त्यति उदार हुन मिलेन होला, तर नियत त त्यो हो नि त, मनसाय त त्यो हो नि त, सिद्धान्त त त्यो हो नि त। आजको युगमा हामीले गर्न सक्ने कुरा त त्यो हो नि त। त्यसो भएको हुनाले हामी निर्धक्क छौँ। हुनसक्छ कसैले नबुझेर पृथ्वीनारायण शाह भनेका स्थिति गत्यात्मक हुन्, आजको लागि समेत सान्दर्भिक भन्ने नबुझेकाले हामीलाई के भनिदिन सक्छ? पृथ्वीनारायण शाहको फोटो हामीले राखेको देखेपछि ए यिनीहरू त पुरातनपन्थी हुन् कि पुनरुत्थानवादी हुन्छ नि, त्यस्ता हुन् कि भन्ने सोचेर बहिष्कारमै जाने मनसायले राख्ने पनि कोही एक किसिमको अतिवादी हुनसक्छ। अर्को किसिमको भनेको चाहिँ नि पृथ्वीनारायण शाहको कुरो गर्छ तर खोइ त त्यहाँ चाहिने अहिले भर्खर राजा चाहियो भन्ने आन्दोलनमा किन नकुद्या भनेर फेरि अर्काले आक्रमण गर्न सक्छ नि। यसमा त मेरो स्पष्ट मान्यता के छ भने हाम्रो अहिलेको मुख्य कार्यभार भनेको चाहिँ नि यहाँको संस्कृतिको सभ्यताको पुनर्जागरण हो। संस्कृतिको सभ्यताको पुनर्जागरण गर्दाखेरिमा मूल कुराहरू भनेका चाहिँ नि यो देश कसरी चल्छ भन्ने नीति सिद्धान्त मुख्य कुरा हो र त्यस पछाडि यो देशका बासिन्दा, यो देशका निवासी, यो देशका नागरिक सबैको समावेशीकरण कसरी हुन्छ, सबैको आधारभूत समृद्धि सुनिश्चित कसरी हुन्छ त्यो कुरा हो। र कुन राजनीतिक पार्टीले शासन गर्ने, कुन परिवारले शासन गर्ने, कस्तो शासकीय स्वरूप हुने, यी कुराहरू भनेका चाहिँ द्वितीय हो, महत्त्वपूर्ण होइनन् भनेको होइन। तर पहिलो कुरो भनेको चाहिँ के हो भने जुन नेपाल कति प्राचीन छ, नेपाल धेरै प्राचीन छ नि। अघि मैले चाहिँ समुद्रगुप्तको अभिलेखको कुरा गरेँ, त्योभन्दा अघिल्लोमा गयो भने कौटलीय अर्थशास्त्रमा पनि नेपाल छ, त्योभन्दा अगाडि गयो भने महाभारतमा पनि छ, त्योभन्दा अगाडि गयो भने अथर्व परिशिष्टमा पनि छ, त्योभन्दा अगाडि गयो भने नाट्यशास्त्रमा पनि छ। इतिहासमा हेऱ्यो भने चिनिया इतिहासकार, यता काश्मीरका इतिहासकारहरू र अहिले पछिल्लो चरणको अनुसन्धानहरूले चाहिँ नि मध्यपूर्वका अथवा इरानतिर समेत चाहिँ जसले लेखेका छन्, नेपाल बारेमा लेखेका छन् भन्ने यति यति प्राचीन चाहिँ नि नेपालको अस्तित्व छ। कहिले ठुलो भएको छ, कहिले सानो भएको छ, कहिले कहिले चाहिँ नि मुख्य अधिपति तराईमा परेको छ, अरू सबै उनको अन्तर्गतमा कर तिर्नेहरू छन्, कहिले चाहिँ नि काठमाडौँ उपत्यकामा परेको छ, अरूले कर तिरेका छन्, कहिले उहाँ चाहिँ नि जुम्लामा परेको छ, अरूले कर तिरेका छन्। तर नेपाल चाहिँ बारम्बार आफ्नो अस्तित्व दाबी गरिरहन्छ, मौलाइरहन्छ, हरायो कि जस्तो। एउटा बेलामा होइन नेपाल मण्डल लाई मात्रै मान्छेले नेपाल हो कि भन्ठानेर भ्रमित हुने अवस्था पनि आएको थियो। त्यहाँबाट गएर फेरि यसरी यसरी बारम्बार पुनर्जागृत भएर आउने नेपाल, कसैले नेपाल भनेको अब रहन्छ कि रहँदैन भन्ने स्थितिमा पुग्यो भन्दा मलाई चाहिँ त्यति पत्यार लागेन। मैले यसमा अनुसन्धानै गरेको छु। पहिलो संविधान सभा जब चाहिँ नि पहिलो संविधान सभाको अन्तिम एक महिनाको मैले चाहिँ कन्टेन्ट एनालाइसिस गरेको छु केही केही चाहिँ अखबारहरूको, त्यो अहिले प्रकाशित पनि छ, हेर्न सकिन्छ। त्यहाँ कस्ता कस्ता शब्द प्रयोग गरेका छन्, देशको अस्तित्व सङ्कटमा, के नेपाल रहला, नेपाल सिद्धियो, नेपाल यो। नेपालीको यहाँ कस्तो चलन छ भने आफ्नो आफ्नो गुटमा झगडा पऱ्यो भने नेपाल सिद्धियो, आफ्नो परिवारमा झगडा पऱ्यो भने नेपाल सिद्धियो, आफूले सत्ता नपाउने भयो भने नेपाल सिद्धियो। नेपाल यति सजिलै सिद्धिने, नेपाल यति सजिलै सिद्धिने भएको भए 5000 वर्षको इतिहासमा त्यो नाट्यशास्त्रमा उल्लेख गरिएका राज्यहरू कहाँ छन् आज? सिन्धु कहाँ छ? पाकिस्तानको एउटा अङ्ग छ नि। सौराष्ट्र कहाँ छ? भारतको एउटा अङ्ग छ नि। त्रिपिष्टप कहाँ छ? तिब्बतको एउटा अङ्ग छ नि। नेपाल नेपालै छ। सानो जीवनदायिनी शक्तिले यो अडेको छ त। पृथ्वीनारायण शाह जस्तै, अंशु वर्मा जस्तै यस्ता धेरै धेरै व्यक्तिहरू र यहाँका प्रजा, यहाँका जनता, यहाँका नागरिक सबैले मिलेर गरेको हुनाले नेपाल रहेको अब पनि रहन्छ। त्यसो भएको हुनाले सावधान चाहिँ हुनुपर्छ। कुनै पनि अतिवाद चाहिँ व्यक्तिगत रूपमा मलाई मनै पर्दैन। ठिक छ, नेपाल सङ्कटमा छ, नेपाल सङ्क्रमणमा छ, नेपालमा विदेशी शक्तिहरूले चलखेल पनि गरिरहेका छन्। त्यसो भएको हुनाले हामी बढी सावधान भएर, बढी एकीकृत भएर, बढी समावेशी भएर हामी सबैको साझे बल बुद्धि बर्गत सबै लगाएर नेपाललाई अगाडि बढाउनुपर्छ भन्यो भने ठिक। तर नेपाल भनेको अब रहँदै रहँदैन, नेपाललाई इन्डियाले खाने भयो, चाइनाले खाने भयो, नेपाललाई अमेरिकाले चाहिने खाने भयो भन्यो भने त्यो पनि त्यो फेरि अलि अलि अतिवादी सोच हो। नेपाल एकदम स्वर्ग छ, गजब छ भन्यो भने त्यो पनि अतिवादी भयो। नेपाल केही पनि छैन, नर्कै भइसक्यो भने त्यो पनि अतिवादी भयो। के हो त भने सातत्य दृष्टिकोणबाट हामीले हेर्ने हो। नेपालसँग गौरवशाली इतिहास छ, वर्तमानमा हामीसँग धेरै चिजहरू छन् पनि, कैयौँ चुनौतीहरू पनि छन्। यसलाई कसरी जोडेर हामी अगाडि बढ्ने हो, त्यो बढ्ने क्रममा त हामीलाई त इतिहासबाट त प्रेरणा चाहियो नि। इतिहासको कैदी वा बन्दी बन्ने नै होइन, इतिहासबाट पाठ पढ्ने हो। तर बाँच्ने त आज हो नि। टाइम ट्राभल गरेर आजको नेपाललाई हामीले के पृथ्वीनारायण शाहको बेलामा पुर्याउने हो र? होइन नि। बाँच्ने त आज हो नि, बाँच्ने त भोलि हो नि। त्यसो भएको हुनाले पृथ्वीनारायण शाहको पुनः व्याख्या जरुरी भयो। कसैले यो शीर्षक देख्ने बित्तिकै उसलाई ज्वरो आइसक्यो, पृथ्वीनारायण शाहको चाहिँ पुनः व्याख्या गर्नुपर्छ र जसको पुनः व्याख्या हुन्छ त्यो नै बाँच्छ। नेपालीमा उखान छैन, अर्जुनका धनु मक्किसके, व्यासका बाणी मौलाउँदैछ। के भन्यो? महाभारत युद्ध लड्यो कसले? एउटा उदाहरण, अर्जुनले लडे नि, जित त अर्जुनको भयो। अब कसैले चाहिने कृष्णको भयो भन्ला आफ्नो ठाउँमा त यस एउटा हतियारको शक्तिले नै त्यहाँ जित्यो। तर त्यो गीता अथवा त्यो बेलाको चाहिने सारा ज्ञान चाहिँ यहाँसम्म कसरी आइपुग्यो? व्यासले लेख्या भएर आयो। त्यो व्यासका बाणी मौलाउँदैछ भनेपछि बाँच्छ के? बाँच्छ त सिद्धान्त बाँच्छ। त्यो सिद्धान्त पनि किन बाँच्छ? पाठ पढ्नको लागि बाँच्ने हो नि।
फेरि आज हामी महाभारत जस्तै गरेर लड्नको लागि होइन नि त, त्यो अवस्था नआओस् भन्नलाई भन्नु। त्यसै पृथ्वीनारायण शाहको जुन युद्ध हो, युद्ध त्यो बेलामा भयो, त्यो युद्धले जोड्यो, जोड्ने क्रममा केही दुःखद घटना पनि भए। त्यो दुःखद घटना हुँदै होइन भन्नै मिलेन। त्यो गरे हामीले यदि मूलधारमा त्यो बेलाको दुःखको कुरा गरेनौँ भने फेरि एट्रोसिटी लिटरेचर भनेर छुट्टै त्यो फैलिरहन्छ, नफैलिने त हुँदैन नि। अमेरिकामा जुन चाहिँ जसलाई उनीहरूले रेड इन्डियन भने नि, इन्डिया पत्ता लगाउने भन्दा त्यहाँ पुगेको राता राता देख्यो रेड इन्डियन भने 90% भन्दा बढी उनीहरूको सफाया गर्दा, कत्लेआम गर्दा त उनीहरूले आफ्नो आफ्नो कुरो मौखिक रूपमा आजसम्म भनिरहेका छन् भने अहिलेको युगमा, अहिलेको यो मिडियाको युगमा, अहिले यत्रो मान्छे पढ्ने लेख्ने यो युगमा कसैको कुरोलाई चाहिँ छोपछाप गरेर चर्चामा ल्याउन नसक्ने भन्ने हुन्छ र? हुँदैन नि। त्यसको सट्टा बुद्धिमानी के हो त? समीक्षा गर्ने, त्योबाट पाठ पढ्ने। जसलाई चोट परेको छ उसले पनि त्योप्रति द्वेष राखेर बदलाको भाव लिएर बस्ने होइन। जो त्यो बेलामा मूलधारमा आयो उसले पनि अब म त्यो बेलामा मूलधारमा परेको हुनाले मेरै पकडमा सबै कुरो हुनुपर्छ भन्ने होइन। सबैको साझे हो। हिजो जसरी आएको भए पनि आजको यथार्थ हामी सँगै छौँ। मित्र नबन्न इच्छा लागेको होला, तर छिमेकी त फेर्न मिल्दैन भने परिवारको सदस्य त फेर्नै मिल्दैन, हामी सँगै हुनैपर्छ भन्यौँ भने चाहिँ त्यो चाहिँ पृथ्वीनारायण शाहको बाटो। पृथ्वीनारायण शाहका वंशजले भने पनि, अनुयायीले भने पनि, जसले भने पनि, जसले यो तरिकाबाट गए भने त्यो चाहिँ जोड्ने तरिका भयो। अरूले पनि। र यो चाहिँ मैले फेरि सकारात्मक बाटो के देखिरहेको छु त भने आजभन्दा 5 वर्ष 10 वर्ष अगाडि जसले पृथ्वीनारायण शाहप्रति पूर्वाग्रह राखेका थिए उनीहरू पृथ्वीनारायण शाहलाई हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ भन्ने पुगेका छन्। र यो एकदमै अत्यन्त सङ्कीर्ण राजावादीहरूले सबैलाई गाली गलौज गर्ने क्रम चाहिँ छोड्ने हो भने म त के देख्दैछु भने काङ्ग्रेस, एमाले, अहिले नेकपा भन्ने बन्यो, रासोपा, यी पार्टीहरूले पनि आफ्नो मेनिफेस्टोमै पृथ्वीनारायण शाहलाई ठाउँ दिएर मनमा धेरै दिइसकेका छन्, ठाउँ दिएर अगाडि बढ्ने परिस्थिति हुन्छ। र यहाँ चाहिँ नि कहिलेकाहीँ यस्तो हुन्छ क्या, त्यो कथामा मालिकको चाहिँ नि नाकमा बसेको झिँगा धपाउँछु भन्दाखेरिमा मालिकको नाकै काटिदिए जस्तो त्यस्तो काम चाहिँ नि कसैले नगरिदिए हुन्थ्यो। पृथ्वीनारायण शाहको अनुयायी हुँ भन्ने दाबी गर्दै पृथ्वीनारायण शाहको एकदमै कुपमण्डो किसिमको हिजोवादी त्यस्तो खालको चाहिँ नि परिभाषा गरेर पृथ्वीनारायण शाहलाई आउटडेटेड बनाउने चाहिँ मा त्यो नकारात्मक चाहिँ नि कार्यमा योगदान कसैले नगरे हुन्थ्यो भन्ने मेरो अनुरोध हो। पृथ्वीनारायण शाहलाई हामीले समीक्षा गर्ने हो। समीक्षा गर्ने क्रममा कसैले नराम्रो कुरो बोल्यो भने पनि समयक्रममा त्यो पर्गेलिएर जान्छ। जसलाई लाग्छ कि पृथ्वीनारायण शाहले गरेको काम ठिक हो भन्ने लाग्छ, उसले थप अनुसन्धान गर्नु पर्यो, थप चाहिँ नि यथार्थलाई बाहिर ल्याउनु पर्यो। अघि नै मैले उदाहरण दिएँ भक्तपुरको त्यही घटनाको बारेमा सतही रूपमा जाने भने त्यो चाहिँ नि नकारात्मक लाग्छ, अनि त्यसको चाहिँ नि अन्तर्यमा गएर हेऱ्यो भने चाहिँ नि पृथ्वीनारायण शाह भनेको त मैले भने आवश्यक पर्दा घिपट समेत स्वीकार गर्न तयार, आवश्यक पर्दाखेरिमा अर्को राज्यको सेनापति भएको मान्छेलाई समेत ल्याएर ठाउँ दिन तयार, होइन, आवश्यक पर्दाखेरिमा आफूले चिन्दै नचिनेको जान्दै नजानेको सम्प्रदाय रिलिजन मजहब मान्नेहरूलाई पनि ठाउँ दिन तयार, तर फेरि आवश्यक पर्यो भने आफ्नै परिवारका प्रति पनि चाहिँ कठोर हुन पनि तयार। यो स्थिति गत्यात्मक जुन चेत हो पृथ्वीनारायण शाहको, यसलाई हेरेर हामीले पुनः व्याख्या गर्नुपर्छ। मैले हेर्दा पृथ्वीनारायण शाह धेरै सान्दर्भिक छन्। आज नेपालको लागि मात्रै होइन, जहाँ जहाँ पनि राष्ट्रिय स्वाधीनताको कुरा होला, जहाँ जहाँ पनि समावेशीकरणको कुरा होला, जहाँ जहाँ पनि बृहत्तर सहभागिताको कुरा होला, जहाँ जहाँ पनि नागरिकहरूलाई बलियो बनाएर देशलाई अगाडि बढाउने कुरा होला, त्यहाँ पृथ्वीनारायण शाह सान्दर्भिक नै रहने मैले देख्छु। आवश्यकता भनेको चाहिँ पृथ्वीनारायण शाह त जे गर्ने गरेर पृथ्वीनारायण शाहको देहावसान भइसक्यो नि उहिले, अब अहिलेको युगमा अनुसन्धानहरू गर्नु पर्यो। अब आफूले गर्ने क्रममा अब म त अहिले योजना पनि म बनाइरहेको छु, अब कसैलाई चाहिँ पृथ्वीनारायण शाहको चाहिँ राजनीतिक सञ्चारमा चाहिँ PhD नै गराउने, त्यो गऱ्यो भने चाहिँ के हुन्छ त भने कसरी जोडेको त गन्धर्वहरूलाई पनि सन्यासीहरूलाई पनि यहाँ मगर पुजारीहरूको योगदान भनेर एकदम बडा राम्रो चाहिँ पुस्तक लेख्नुभयो उहाँले, नेपाल एकीकरणमा मगर पुजारीहरूको योगदान। अहिले पनि हेऱ्यो भने मनोकामनादेखि आलमदेवीसम्म भनौँ न विभिन्न ठाउँमा मगर पुजारीहरू हुन्, उहाँले कसरी योगदान गर्नुभयो त भने यसरी के नेपाल भनेको एकजनाले बनाएर बनाएको चिज होइन। श्रीकृष्णले एउटा औँलाले गोवर्धन पर्वत चाहिँ स्वाट्टै उचाल्नु हो भने जस्तो चिज होइन क्या। त्यो चिज कहाँ सुहाउँछ भन्दाखेरिमा जहाँ चाहिने त्यो हामी चाहिने एउटा ईश्वरीय अवतारहरूको चमत्कार लीला वर्णन गर्दाखेरि सुहाउने चिज हो। पृथ्वीनारायण शाहको कुरा गर्दा हामीले चाहिँ राजनीतिक धरातलमा उभिएर यथार्थवादी दृष्टिकोणबाट गर्नु पर्यो। पृथ्वीनारायण शाहले नेतृत्व गरेको कुरालाई मान्नु पर्यो, तर त्यो युगको चेतना हो भन्ने बुझ्नु पर्यो। पृथ्वीनारायण शाहले अकस्मात जादु चमत्कार टुना गरेर गरेको भन्यो भने के हो त, त्यो दिगो हुँदैन। पृथ्वीनारायण अघि हामी एकछिन अगाडि कुरा पनि गरेको थियौँ, पृथ्वीनारायण शाहभन्दा अगाडि नै नेपाली यो भाषा बोल्ने मान्छेहरू चाहिँ बसाइँ सरेर काठमाडौँ उपत्यका मात्रै होइन, पूर्वसम्म भुटानसम्म, रामशाहकै पालामा भुटानमा गएको, लिम्बुवान खम्बुवान सबै जुन एरिया भनियो त्यहाँ बसाइँ सराई भइसकेको थियो। त्यही कारणले त पृथ्वीनारायण शाह जब चाहिँ एकीकरण अभियानमा अगाडि बढेपछि त्यहाँका मानिसहरूले ए गोर्खाली राजा ठिक छन् अरे है, राम शाहको न्यायबाट उनले चाहिँ चलाउँछन् अरे शासन व्यवस्था भनेर स्थानीय मानिसहरूले स्वागत नगरेको भए त्यो हुन्थ्यो। तनहुँमा आज जहाँ हाम्रो थलो छ त्यो हामी लमजुङबाट गएको अग्निश्वर अधिकारी जाँदाखेरिमा छाङ मनपाङ जामुने तिनवटा मौजा, पहिला गाविस तिनवटा थिए, पञ्चायतकालमा तिनवटा पञ्चायत थिए, अहिले चाहिँ म्याग्दे गाउँपालिका म्याग्दे खोला भएको हुनाले एउटै जोड्ने गरियो। त्यो तिनवटै मौजाले बिना युद्ध गोर्खा अथवा विस्तारित हुँदै गरेको नेपालमा चाहिँ मिसिन स्वीकार गरेको र त्यसमा चाहिँ नेगोसिएसन गर्नेमा मेरो पुर्खा अग्निश्वर अधिकारी उहाँले गर्नुभएको हुनाले उहाँलाई चाहिँ वीरता पनि मिल्यो। कसरी त्यो लडाइँ नै नगरिकन नेगोसिएसनबाट मिसिने अवस्था किन आयो होला त भन्दा एउटा सांस्कृतिक चेत त त्योभन्दा अगाडि थियो नि। हामीले चाहिँ नेपालको जुन अस्तित्व हजारौँ वर्षदेखि थियो त्यसका युग सापेक्ष प्रतिनिधि, युग सापेक्ष नायक पृथ्वीनारायण शाह भनेर चिन्यौँ भने आज पनि नेपाल भनेर हामी सबै सँगै बस्ने कुराको सान्दर्भिकता हुन्छ। होइन हामीले पृथ्वीनारायण शाहको तरबारको बलमा मात्रै नेपाल बनेको भन्यौँ भने के हुन्छ त, तरबार कमजोर हुने बित्तिकै सँगै रहने आधार रहँदैन। त्यसो भएर पृथ्वीनारायण शाहलाई हामीले एकताको नायक मान्ने हो भने बृहत्तर भएर हेर्नै पर्छ। पृथ्वीनारायण शाहलाई हामीले सबैको साझे मान्ने हो भने समावेशीकरणमा जानै पर्छ। पृथ्वीनारायण शाहलाई हामीले सबैको अपनत्व हुने बनाउने हो भने यो राज्य सत्तामा सबैको प्रतिनिधित्व हुने त्यो विधिमा जानै पर्छ। राम्रा चिजलाई राम्रो भन्नै पर्छ। दलित समुदायको नेपालको इतिहासमा आज जति शासन सत्तामा सहभागिता भएको छ योभन्दा कहिले भएको थियो त? थिएन नि त। यस्ता चिजलाई त हामीले हेर्नु पर्यो नि। भनेपछि राम्रा चिजको स्वामित्व अहिलेको पनि लिनु पर्यो, नराम्रा चिजको त्यो बेलाको पनि त्याग्नु पर्यो। पृथ्वीनारायण शाहको जीवनबाट हामीले पाउने प्रेरणा भनेको स्थिति गत्यात्मक हुनुपर्छ भन्ने नै हो भन्दै मैले अहिले यो चरणमा आफ्नो भनाइ यहीँ टुङ्ग्याएँ। यहाँहरूको केही जिज्ञासा भयो भने फेरि सम्बोधन गर्ने छु। हस्त, नमस्कार।